रासोपाले बहुमत ल्याओस् भनेर सही गरे होइन। ओलीलाई तर्काएको नि, उसले गर्दै पछाडि उसको कार्यकर्ताले गर्छन्, सही बढी भए पछाडि ओली गिर्छ, उसलाई रासोपा उठाउने होइन कि ओली गिराउनु पर्ने छ नि त।
गगन थापाले आह्वान गरेर युवाहरू काङ्ग्रेसभित्र गगन थापाको पछाडि रहन सक्ने अवस्था छ बोधराज सर अहिले?
कहाँबाट रहन्छ त्यो? खसी काट्या देखाएर, टुक्रा पार्या देखाएर, ओइरिया देखाएर, भिडियो हालेर मान्छे बाहिर राखेर पछाडि खाने बेला जाने बेला झोलदेखि सिवाय काहीँ केही हुँदैन भन्ने कुरो जनतालाई थाहा छैन।
गगन थापाको पछाडि लागेर केही हुँदैन भन्ने जनताले बुझिसकेका छन्।
जम्मै थाहा छ, उसको पछि लाग्ने को को छन् भन्ने कुरो थाहा छैन। 14-16वटा गाडी राखेर हिँड्ने जम्मै बिचौलियाहरू।
तर भावी प्रधानमन्त्री हो नि गगन थापा नेपालको।
जयकान्त सिग्रे भन्छु मैले त उसलाई। त्यो भावी प्रधानमन्त्री होस् नहोस्, त्यसको छोरो पनि होस्, मलाई चासोको कुरो होइन। नेपाली काङ्ग्रेसको अहिले सेक्रेटली अर्थ उपार्जन गर्न सक्ने राजकीय हैसियत राखेर हिँडेर जयकान्त सिग्रे, मैले मटन काजी भने जयकान्त सिग्रे, सिङ्गम फिल्मको जयकान्त सिग्रे हिँडेर हिँड्छ ऊ। त्यतिकै आरोप लागेको छैन नि हामीले। दाङतिर घुमेर देख्नुभयो होला नि, खोजेर हेर्नु न भिडियो।
मन्त्री भइसकेका व्यक्ति, नेपाली काङ्ग्रेसको महामन्त्री जस्ता व्यक्ति सहयोग आउन सक्छ नि।
2 करोड 3 करोड पर्ने गाडीहरू जम्मै ती ठेकेदारहरूका गाडीहरू छन्। मन्त्री भएका बेला हिँड्या हो त्यो, प्रहरीका गाडी कारगेट हिँड्या हो।
नेकपा एमालेलाई अर्बौंको जग्गा दान दिन सक्छन् भने काङ्ग्रेसका महामन्त्री जतिको व्यक्तिलाई पनि त शुभेच्छुकले दिन सक्छन् नि बोधराज सर।
किन नदिनु नि शुभेच्छुकले? स्वार्थसहित शुभेच्छुक कति छन् नि। लड्डु त पास गराइदेऊ भनेर गणेशलाई चढाउने मान्छे हामी, लड्डु पनि घुस गएको हामीले यसरी पास गराइदेऊ भनेर सिधै दिए हामीले।
भगवान्लाई।
कायन वाचा मनसेन्द्र बा बुद्धित मनावा प्रकृति सहत यति सङ्कल्पत यति समर्पयत भने पछाडि आफ्नो मनोकामना पूर्ण होस् भनी ढोगिदिनु र आफूले चिताएको वर माग्नु। नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट मध्याह्न बार्दाखेरि मौरी घरबाट निक्लिएको छन् अहिले कार्यकर्ता। बानेश्वरमा एउटा होटलमा छिर्या यस्तो भिड थियो नि, बैठाउनै पाइएन क्या, चिया त त्यति मिठो थिएन कि, बाहिर पानी परिदियो कि ए ओत्लानी छिरे।
ए
अहिले राजा र रासोपा ओत्लाउनु गयो त हो नि मान्छे।
काङ्ग्रेस र एमालेमा विकल्प नदेखिसके पछाडि
हो, शेरचन्द ओलीले वातावरण खलबलाइदिए, पानी रन्जेल त बढ्नु पऱ्यो नि, भित्र एक कप चिया खानु परेन। रविको पार्टीले लिएर आउँछ बाबु मजाले बजाइदिए आउनु जनता छोराले।
घन्टी त टिनी नै हुने भयो।
यो त नानी बाबुदारलाई पनि 64 साल ड्यामकी ड्याङ ठोकिदियो नि 119 240मा। रासोपाले राजनीतिक रूपमा सबैभन्दा नेकपा एमालेको भन्दा एडभान्स किसिमले रासोपा निक्लिएको छ
जेल भित्रैबाट रविले तुरतुर बनाए भनेर भन्छन्,
होइन। त्यो त बनाउँदा जेलभित्र यो गरे शेरचन्द ओलीले हो। यिनले नराम्रो गरे भए कसले सही गर्थे त्यहाँ? 12 लाख रासोपाले गर्थे।
बाबुराम समेत गयो भने
अहिले रविलाई नानी दाहालले गएर सही गरेको छ, बाबुराम भट्टराईले गएर सही गरेको छ, माओवादीहरू धेरैले सही गरेछन्, समाजवादीहरूले पनि सही गरेछन्, धेरै जनताले सही गरेछन्, बुढापाकाहरूले पनि सही गरेको छ, जेन्युन सही पनि आएछ त्यहाँ। 70 लाख 80 लाख जनताले हस्ताक्षर गरे।
करोड पुग्छन् भनेर भनिन्छ।
करोड त किन नपुग्नु, एउटाले 5वटासम्म गरिदिन्छन्, जहाँ जहाँ भेट्यो त्यति पनि गरिदिन्छन्। त्यो हस्ताक्षरलाई मात्रै काउन्ट चाहिँ नगरौँ। घरमा बसेर एक्लै लेखेर नाम लेखेर डोर हाजिराको हाजिरा भरेर घुस खाए जसरी हस्ताक्षर आएको चाहिँ होइन। खुलेआम सडकमा, पार्टी कार्यालयमा, मिडियासहित राखेर आम जनताले देख्ने गरी चोक चोकमा, टोल टोलमा, वडा वडामा मान्छे अगाडि बसेर सही गरेको छ है। यसपालि राजनीतिक मुभमेन्ट यति फास्ट प्रत्येक वडा पुऱ्याइदियो यार, वडा वडामा हस्ताक्षरकर्ता पाएको छ यार, पुरै देशभरि प्रत्येक वडाको टोलसम्म पुऱ्यायो यार।
हेर्नु त दृश्य, सक्रिय सदस्य, क्रियाशील सदस्य ज्वार ज्वार च्यातेर घन्टीको अभियानमा हस्ताक्षर गरेका छन्।
हो गरिदिएको छ। काङ्ग्रेस र एमालेमा मौरीले दिउँसो 12 बजे मध्याह्न बार्ने भन्छ, त्यो बेला मौरीको घरबाट पुतुतुतुतुतु मौरीहरू निस्किन्छन्। अहिले काङ्ग्रेस र एमालेसँग मौरीको घरबाट भिन्नौलाई निस्किएपछि गरेर मौरी निस्किने गरेर निस्किएका छन् अहिले मान्छे।
रासोपाले हस्ताक्षर अभियान चलाएको, एमालेका संसदले संसदबाट बोलिदिनु पर्ने भयो। कति डराएका?
डराएको यिनीहरूलाई लाज भएको, यी पटमूर्खलाई के पनि ज्ञान छैन भने नि यिनीहरूले रिस गरे पछाडि झन् बढीले सही गर्छ भन्ने ठान्दैनन्। उसले लिएर गयो बर्बादै पार्ने भयो, रवि लामिछाने झिकेर ल्याउँछ नि क्या भनेर आत्तिन्छ। अहिले रासोपाले सिग्नेचर जम्मा गरेर रविले फिर्ता भनेर भनेको छ। अब एउटा कुरो यिनीहरूलाई के चाहिँ डर छ भने यो हस्ताक्षर लिएर अन्तर्राष्ट्रिय अदालततिर यो हस्ताक्षर अभियान अन्तर्राष्ट्रियकरण गरियो भनेदेखि रवि लामिछानेलाई जेल पठाउने, अभियोजन गर्ने कर्मचारीहरू ती यिनीहरूलाई अब मानव अधिकारमा एमनेस्टी इन्टरनेसनललाई यिनीहरूलाई लिएर गएर देशभित्र जस्तो प्रसाईको आन्दोलनमा पनि एमनेस्टी बोल्यो, सरकारले गलत गर्यो, यसले पनि यी व्यक्तिहरूलाई प्रतिवेदन ठोक्छ। कुनै एउटा दुईटा देशले यिनीहरूको भ्रमण रद्द गर्ने, जान नदिने भन्ने बुझ्छ, यिनलाई त्यो देशमा जानु पर्दैन, हामी खैरो खनिहाल्छौँ नि। घाम थापा डराएको त अब अर्को पटक केही पनि हुँदैन, अब मन्त्री खाइहाल्नु पर्यो भन्दैछ अरे, मन्त्री खाने रे, सहकारी मन्त्री खाने रे।
छानबिन गरेर योग्यता पुरा आयो अरे।
ए सूर्य थापा अब सहकारी मन्त्री।
सहकारी अब मन्त्री फर्मेसन गर्ने र मन्त्रीमण्डल फर्मेसन गर्दाखेरि गरिबी निवारण तथा रुवावासी मन्त्रालयको मन्त्री चाहिँ
अनि संसदबाट के बोलेको थियो? हस्ताक्षर अभियानले के गर्न खोजेको, अदालतलाई दबाब दिन खोजेको भनेर त संसदको रोस्टरबाट कराउनु भयो।
शेरचन्द ओलीलाई दबाब दिए। के को अदालतलाई नि, अदालतको न्यायाधीश नियुक्ति गर्ने, न्यायाधीश नियुक्ति गर्नेलाई नै दबाब दिए नि त्यो त। यो हस्ताक्षरले कसलाई दबाब दिएछ? काङ्ग्रेस एमालेलाई दिए त हो नि।
होइन, भोलिको दिनमा तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय मानवाधिकार आयोगतिरसम्म यो कुरा पुग्यो भने त सूर्य थापा पनि पर्ने भए।
पुग्यो भने यिनीहरूको बेइज्जत हुन्छ, पर्छन् र त्यो पर्छन्।
ऊ त छानबिन समितिको सभापति।
अब यिनीहरूले 84मा चुनाव गर्दैनन्, 85 लाउँछन्,
6 महिना त संविधानले दिएको अधिकार छ।
अधिकार छ। एउटा जङ्गल छिर्छ, नभए विप्लवलाई अलिकति खर्च दिएर पठाइदिए भइहाल्यो नि। 6वटा प्रेसर कुकर र 5वटा थर्मल गन लिएर गएर 60 घटना घटाइदिए पुगिहाल्यो। दाइकी कान्छी ज्वाइँले लिएर आए पछाडि सबैभन्दा घात त्यहाँ हुन्छ क्या। जेठो दाजुले को मातहतमा घर चल्या छ, त्यसमा दाइलाई साह्रै मन परेर भर्खरकी फुच्ची कान्छी ल्याइदियो क्या। घर भाँडे नि त्यसपछि त हो नि। अहिले रवि लामिछाने भने यो कान्छी आयो नि त, यो व्यवस्था कि कान्छी होइन त त्यो। अस्ति बिहान आएर अहिले थर्काउने। अहिलेको गृहमन्त्रीको त के हैसियत छ त? बालवाला त हेर्नु त्यो न्यून भिजिबिलिटी। यो सरकार फर्मेसन भएर गृह मन्त्रालयबाट हटे पछाडि पर्दा पछाडि पुग्ने भने यो अहिलेको रमेश लेखक चोरौँ चोरौँ जस्तो लाग्छ। त्यस्ता मती भएका मान्छे नि भेटिन्छन्। नपुग्दो के थियो र हाम्रो टाइमरी खतिवडाको? झुकिएर ओखलढुङ्गासँग पुऱ्याउनु पर्छ त रोयलेक्स। थाहा पाइ पाइ झुकिनुहुन्छ त। दोषी देखियो भने राजीनामा दिन्छु भनेको छ, दोषी नदेखाउने गरी तयारी भइरहेछ। दिनको 50 लाख रुपियाँ पैसा जोगाउन निम्ति हङ्गामा मचाउन लागे पनि हुनसक्छ। यिनीहरूका त खेल
छानबिन समितिले एउटा न एउटालाई दोष देखाउनु पर्यो नि, अब दोष कसलाई देखाउँछ?
दोष देखाए पछाडि त्यही पाण्डेलाई,
फेरि पनि दोष कर्मचारीकै।
त्यसलाई त हो त नि खर्च। तँलाई अब आउने उपदान जति जम्मै दिन्छु, दोष थाप्ला पाउँदै भने पछाडि जागिर नखाइ पैसा आउँछ भने भइहाल्छ नि भनिहाल्छ नि। सबैभन्दा लोभी भने त हो कि हामीलाई बाहुनलाई लोभी भने जस्तो कर्मचारी त हो नि लोभी। बाहुनले पनि अर्का पैसा दान ल्याए भएर मात्रै जीविको चल्दै आउने भएको हुनाले ब्राह्मणलाई लोभी भन्छन्। टाइमरी खतिवडालाई बलिको बोको बनायो भनिहालेँ नि मैले, बलिको बोको छिपेकै पाएँ। त्यो टाइमरी खतिवडा एक्लो छैन। यो कर्मचारीको दबाब थेग्न नसके पछाडि खड्गप्रसाद ओलीले डाइरेक्ट शेरबहादुरसँग कन्भिन्स गरेर त्यो कर्मचारीलाई अब यो कुलिन पिरियड नराखौँ है भनेकै हो। त्यो भने पछाडि अनिखेर त्यो घिमिरेलाई फोन गरेर, हाम्रो शारदा घिमिरेलाई फोन गरेर त्यो फटाफट त्यो मान्छेले थाहा नदिकन पास गराउनु, अगाडि बढाइदिनु, हल्ला गराउँदै बेइज्जत हुन्छ भनेर भने हो।
त्यही भएर रामहरिले चाहिँ सांसदलाई प्रतिवेदन हेर्न दिएनन्।
कर्मचारीको दबाब सरकारले, स्थायी सरकारको दबाब अस्थायी सरकारले थेग्न सकेन। अस्थायी सरकारकोले इसारा गरे पछाडि टाइमरले पेस गरिदियो, अरूले पढ्न मानेनन्। सरकारको नियतै त्यो भनौँ भनेदेखि उसले त व्यवस्था जाला जाला जस्तो छ। त्यही दिन आज आएको तिब्बतबाट आएको बाढीले नाकामा राखेको गाडी उछिटिया जस्तो उछिटिहाल्छ यिनलाई। त्यो टाइमरी खतिवडाले थाहा छैन भन्नु पर्दैन, त्यसलाई थाहा छ। दिया दबाब कर्मचारीले, थेग्न नसकेको सरकारले, पेस गरेको टाइमरीले, फरवर्ड गरेको घिमिरेले, नपढेको यी के ढुङ्गामुढीहरूले। त्यो छानबिन समितिको भन्दा ठुलो कुरो के थाहा छ? त्यहाँ कर्मचारीले अथवा कसैले गडबड गरे भए एउटा शब्द लेखे पुग्छ। निजामती कर्मचारी ऐनको धारा 80 को उपधारा 5 मा समेत भनेर लेखिन पर्ने ठाउँमा अन्यथा हुन गएको हुनाले सोलाई सच्याइएको छ भनेर ताली पड्काइदिए पछाडि सिद्धियो। समेत भन्दै पछाडि बाहेक भन्ने ठाउँमा समेत हुन्थ्यो, सुध्रिहाल्यो नि। अनि कोही जानै पाएन नि 2 वर्ष, त्यसलाई पनि लागु भइहाल्यो नि, डबल स्ट्रेस हुन्थ्यो। अर्को राष्ट्रिय सभामा अहिले पेस गर्ने, राष्ट्रिय सभाले यो कर्मचारीको विधेयकमध्ये 80 को उपधारा 5 संशोधन गर्नु भनेर सुझाव सहितको प्रतिवेदन उत्पत्ति भएको सदनलाई पठाइदिए पछाडि उसले राष्ट्रिय सभाबाट आएको सुझावसहित स्वीकार गरेर बुँदा हटाएर पारित गरियो भनेर भनिदिए पछाडि अनि सिधै राष्ट्रिय सभा लानै पर्दैन, ढकाल गरेर लगे भइहाल्छ।
प्रोपोगान्डा यत्रो निकाल्नु यो रामहरि सिद्धाउने खेल पनि हो कि?
होइन, रामहरिको चाहिँ मलाई कहाँसम्म लाग्छ भनेदेखि एक ठाउँ चाहिँ म शङ्का गर्छु। जम्मै कर्मचारी यताउति जम्मै मिलेका थिए, यी सभासदहरू जति जम्मै मिलेका थिए। टाइमरीले डिबीको पनि केस निकालो, रासोपाको एउटा सभापति थाकेर थन्काएर अर्को कार्यवाहक सभापति पनि बाँकी नराख्ने भए पछाडि लुसुको न हाम्रो उपसभामुखलाई त थाहा भयो नि त, उपसभामुखले लिकेज हालिदिने कि स्वाट्ट भाव फुस्काइदिने कि भन्ने जस्तो पनि लाग्छ मलाई। सरकारमा अप्ठ्यारै कन्डिसन सुरु भएको हो। नाउपाले छोडिसक्यो र जसपाले पनि छोड्यो भन्यो। अब एक महिनामा विश्वासको मत प्रस्तुत गर्नुपर्छ, अब 29 दिन न बाँकी छ। त प्रधानमन्त्री खाइदिए भाउजू खाइदिए भनेर बनाएको सरकार होइन, यस्तो बलियो जग छ। शेरबहादुरलाई प्रधानमन्त्री भएर टिक्छु भन्ने आश छ?
प्रचण्डले कहाँ दिएका छन् नि अहिले?
जसुकैले दियो न, शेरबहादुरलाई प्रधानमन्त्रीमा गए पछाडि झन् बदनाम हुन्छ, टेन्सन पनि नहुने, काम गर्नु नपर्ने, रोजगार सुत्यो हुने, अब बुढेसकालमा के गर्नुहुन्छ त?
रासोपाका स्वर्णिम वाग्ले समेत शेरबहादुर देउवालाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर बिन्ती पत्र लाउनलाई पुगे रे भन्ने समाचार बाहिरिएको छ।
एउटा कुरो अहिले सरकारलाई फेर्ने हो भनेदेखि शेरूले चाहेमा पर्सि एक हप्ताभित्र सरकारमा बस्न सकिन्छ, एकै हप्ता पनि लाग्दैन।
देउवालाई केपी ओलीसँग त्यत्रो धेरै विश्वास छ, मैले सरकैसँग प्रधानमन्त्रीको कुर्सी पाउँछु भन्ने
होइन होइन होइन, ओलीसँग विश्वास होइन, प्रचण्डले कतिखेर विश्वासघात गर्छ भन्ने चाहिँ ढुक्क छ कि।
केमा छ त?
ओलीले दिन्छ भन्ने आश होइन उसलाई, प्रचण्डले कुन दिन निराश पार्छ भन्ने टेन्सन हो नि त कुरो। भोलि प्रधानमन्त्री बनाउने 10 महिना देला कि नदेला, 3-3 महिना ठाउँ फेर्ने मान्छे त्यो बिरालोले बच्चो साह्रै आएको
रासोपालाई पनि आफ्नो समर्थनमा सरकार बनेदेखि कहीँ कतै रविलाई निकाल्न सकिन्छ कि भन्ने आश हो।
त्यो होइन, उसलाई त भक्का खाएर सिद्धिया पैसा जोड्ने मात्रै आश हो। रविलाई थुन्ने बेला शेरचन्द ओली तिनटैको सहमतिमा थुने आयो त्यो।
दुईटा
प्रचण्डलाई नसोधिकन कुलमान निकालेको छ, कुलमान निकाल्नुभन्दा आधी घन्टा अगाडि बैठक बसिया होइन।
भोलि प्रचण्ड र देउवालाई रवि लामिछानेको आवश्यकता पर्यो भने केपी ओली बिना निकाल्दैन यिनीहरूले।
आवश्यक पऱ्यो भने त रेशम चौधरी लिएर आएको होइन भने, मधेस फुटाउँछु भने सिके राउतलाई लिएर आएर जोडे होइन भने आवश्यक परेको थिएन। दुई क्षेत्रबाट हारेको पतञ्जलि नेपाललाई लिएर आएर यहाँ जम्मै बालुवाटार सालुवाटार बेच्न लगाएको होइन भने
समानुपातिक सभासद बनाएर प्रधानमन्त्री बनाएको।
प्रधानमन्त्री बनाएर अनिखेर ललिता निवास, रुद्रमती किनार, पतञ्जलि 22 दिना खा भाइ गरे होइन। आवश्यक परे गरिहाल्छन् नि। असारमा के राजा मात्रै जन्मिन्छन् र त्यसमाथि हरेक साल असार आउँछ। भदौतिर गर्लफ्रेन्डसँग एकदम मन परेछ एउटा केटी, त्यसलाई अब के गर्ने त भने पछाडि मेरो बर्थडे छ भनेर पार्टी दियो यार, प्रभाव पार्नु पऱ्यो नि त, जन्मदिन त फेरिदिन्छ मान्छेले भने। आवश्यक पऱ्यो भनेदेखि शेरचन्द ओलीले त्यो गर्दैनन्। राज्यबाट भत्ता खाने, बिक्री भएको मान्छे पनि लिएर जाने। यो अहिले मात्रै होइन, मलाई आधिकारिक जानकारी छैन कति सदस्य टोली गएको, फर्केर आउँदाखेरिको को को छुटे।
संसदबाट माननीय संसदले प्रश्न उठाएपछि आधिकारिक मान्ने कि नमान्ने?
मान्नुपर्छ, किन नमान्नु नि। अब त छुट्या मान्छेहरूको अस्ति भ्रमण दलमा को को थिए, पासपोर्ट सहितको भिसा लागेको, अध्यागमनको शुद्ध पेपर आइहाल्छ नि। मुखबुझो लाग्ने हो भनेदेखि आउँदैन पेपर, होइन भने अध्यागमनबाट निस्केर आउँछ। ती मान्छे यहाँ नेपालमा छन् कि छैन, फर्किया छन् कि छैनन् हेर्न पाइहालिन्छ नि। यसरी गएका त धेरै छन्, मलाई थाहा छ। खेलकुदको खेलाडी नै उता बस्ने देशको मान्छेको त्यो भिजिटमा भ्रमण दलमा परेका मान्छे त कतिको छन् त। 61 सदस्य समूह गएर 13 सदस्य फिर्ता भएका छन्। कम्बोडियामा सैनिक शासन कु गरे, यो नि संसदलाई कु गर्न निम्ति कसरी गर्ने रहेछ भनेर सिक्न गएको भनेर हामीले भन्यौँ। तर त्यो दिन त कम्बोडियामा त 32 अरब लगानी गर्न पो गाह्रो छ नि त।
स्पेन भ्रमणलाई कतिको सफल मान्ने त?
ए सफल त सफल भइहाल्यो नि।
कसरी?
उतै लिएर गएर युरोपतिरै मान्छे छोड्ने भने अब त्यो पनि उहाँ पुऱ्याउनु भ्याइयो, जापानिज अधिकारीको जस्तो बिचमा समाइएन, त्यो पनि सफल भयो। भत्ता खाएर गएको त्यो पनि सफल भयो, घुमेर आइयो त्यो पनि सफल भयो, मिठो मिठो खाइयो, ठुल्ठुला मान्छे भेटियो, त्यो त्यस कारण ठुल्ठुला गर्ने मान्छे भेटियो नि त, त्यो पनि फाइदै भयो। अरू के को फाइदा चाहियो उनलाई? कहिलेकाहीँ त नआउनु पनि धेरै राम्रो हुन्छ त। चारो पनि बारी ओलीको बाउसँग बढी थियो भनेर आमा बिचा मरेका थिएनन् भने खड्गप्रसाद ओली अहिले देशको प्रधानमन्त्री हुनुहुन्थेन।
के भन्नुभयो तपाईँले?
कस्तो कुरो गरे, आठराईमै बसेर आठराईमै खाना पुग्ने भएको भए झापा नझर्ने, झापा नझर्या भएदेखि रामनाथ ढकाल कहाँ बस्नु नपर्ने, रामनाथ ढकाल कहाँ नबस्या भएदेखि धर्मराज नमर्ने, धर्मराज नमर्या भए ऊ जेल नपर्ने, ऊ जेल नपर्या भएदेखि बाहिर निक्लेर एमाले सदस्य नहुने, एमाले सदस्य नभएको भएदेखि अहिले प्रधानमन्त्री नहुने। अब दलकोमा विश्वास राख्ने मान्छे चाहिँ दास झोले, अनि राजाका चरण कमलमा टाउको नुहाएर मात्र गएर हजुर जे भने पनि ठिक छ भन्ने चाहिँ त्यो चाहिँ के नि
रैती, राजाका रैती,
रैती। अनि हामीलाई चाहिएको के अहिले भन्दाखेरि राजा सबै विष्णुका अवतार होइनन्। राजाले लोककल्याणकारी काम गरे पछाडि if not higher विष्णुभन्दा कम छैनन्, यो कुरा मध्यनजर राख्नु पर्यो। सत्कर्म गरे पछाडि मात्रै हो राम राजा भएका के विष्णुका अवतार। हिरण्यकश्यपु राजा भएर पनि दुष्कर्म गरे हुनाले राजा भएन क्या।
रावण पनि हुनुपर्ने हो,
रावणलाई विष्णुको अवतार किन नमाने हो भनेदेखि यी सबै हुन्छ।
शिवजीको सबभन्दा ठुलो भक्त।
त्यसले गर्दाखेरि हिजो राजाले जुन अभिव्यक्तिहरू जन्मदिनको दिन दिए मलाई मन पर्यो, अभिव्यक्ति मन पर्यो। नेपालीत्व भन्ने भावना जगाउँ, उपदेश दिने बुढाले त्यही होइन, अभिभावकत्व निर्वाह भयो होइन।
एउटा
बर्खाको समय छ, पानीजन्य रोग लाग्छ, बाढी पहिरो यसले धनजनको क्षति हुन्छ, सतर्क भएर बस्नुहोस् सन्देश छ। आजै जन्मदिन मेरो मात्र होइन, आजकै दिनमा त अरू पनि जन्मिया होलान् नि, तिनलाई पनि मेरो तर्फबाट शुभकामना छ। आहा कति मजा लाग्यो क्या। तर त्यो ढोगेको त्यो ऊ राखेको के के गर्न खोजेको त्यो होइन। कार्यक्रममा बनाऊ, राजाको जन्मोत्सव नबनाऊ भने होइन, क्रिएटिभ भएर बनाइदेऊ न। हिजो वृक्षारोपण गरेर विभिन्न ठाउँमा कार्यक्रमहरू राखेर
खामै लिएर गए मान्छेहरू, अब त्यो खाममा के दिए होला राजालाई?
त्यो राखिदिए भयो भने होइन, जे उपहार बोकेर गएका होलान्। अनि हिजो राजाको बारेमा गर्दाखेरि एकचोटि श्रीकृष्णले भनेको कुरो सम्झिनु पर्दैन। गोकुलवासीहरूलाई श्रीकृष्ण स्वयंले इन्द्रको घमण्ड बढ्यो, इन्द्र अयस गरेर बस्यो, अप्सरा नचाहेर नाचगान हेरेर बस्छ, आफ्नो कर्तव्यबाट च्युत भयो, त्यसकारण इन्द्रको पूजा बन्द।
हिँड केटा हो, घाँस पनि त्यसले दिया हो, डाँडो काठ दाउरा पनि त्यसैले दिया हो, वातावरण पनि त्यसैले बनाइन्छ, पानीको मुहान पनि उहीँबाट आइछ। हामीलाई सर्वस्व दान दिने त, हाम्रा गाईबस्तुलाई आहार बिहार जम्मै दिने त यही पर्वत हो, गोवर्धन पर्वत। ठोकौँ पूजा यसैलाई। गोवर्धन पूजा गर्न लागेको होइन कृष्णले, किन? कर्म गर बाबु हो, रिटर्न आउँछ भने मान्ने हो।
ज्ञानेन्द्र शाहबाट रिटर्न आउँछ कि आउँदैन तपाईँलाई के लाग्छ?
हो, लोक कल्याणकारी रिटर्नहरू जस्तो अभिभावकत्वमा मलाई ज्ञानेन्द्रबाट कमेन्ट भएन मलाई, तर जाने मान्छे फरक फरक।
तर हिजो जुन फरक दृश्य देखियो नि बोधराज सर, पूर्व राजा ज्ञानेन्द्र शाहले जन्मदिन मनाउँदै गर्दाखेरि उनको साइडमा दुईटा पात्र थिए, नाति र नातिनी, त्यहाँ परिवारका अरू सदस्य थिएनन्। त्यो राखेर पूर्व राजाले दिन खोजेको सन्देश के हो?
एउटा कुरो के छ भनेदेखि नाति नातिनाहरूको अब एउटा साउभन्दा ब्याज पारेर हुन्छ। तपाईँ हामीलाई पनि नातिको एकदम उ हुन्छ, मेरो पनि नाति जन्मिया छ, फोटो देख्ने बित्तिकै त्यो कहाँ कहाँ अब अहिले होइन काखमा लिन पाएको छैन, 6 महिनाको भयो होइन, छोरा बुहारीले पालेर राखिछन्। त्यो छोरोको भन्दा माया लाग्छ हो मलाई। आजसम्म मैले काखमा लिन पाएको छैन मेरो नाति, मलाई छोरोको भन्दा माया लाग्छ
भनेको ज्ञानेन्द्र शाहले पनि के अरे मायाकै लागि राखेको हुन् त
होइन, हो लाग्छन् हो। टु बी कन्टिन्यू माया एक। अनि दोस्रो, उनी राजगद्दीमा फर्किँदाखेरि राज्यका ती व्यक्तिहरूलाई तिनले सो किसिमको सम्मान पाउन थाले पछाडि मान्छे इज्जतले इज्जत जति पाउँछ नि, सम्मान समाजमा जति हुन्छ नि, त्यसले त्यति दुष्कर्म गर्दैन क्या।
के?
इज्जत भएको मान्छेले चोरेर खान्छ जस्तो लाग्दैन क्या, चोर्नलाई आँट आउँदैन क्या मान्छेलाई होइन। तपाईँसँग सामाजिक इज्जत छ भनेदेखि तपाईँ एक पुरिया बिस्कुट, कसैका दुईवटा आँप बारीमा फलेका होइन, कसैको गोजीमा भएको दुई चार पैसा थुतुङ थुतुङ सहजता आयो भनेर गरौँ जस्तो, ठगेरै खाउँ जस्तो, त्यो मान्छेलाई फिलिङ हुँदैन। जब मान्छे आफू सम्पन्न हुन्छ नि, चोरेर खानु त के खानु है भन्छ, तर बाध्यतात्मक रूपमा घरमा खाने कुरै छैन, कहाँबाट के ल्याउने केही नभेटे पछाडि त्यो मान्छेले हात दायाँ बायाँ गरिहाल्छ नि। कतिपय मान्छे चाहिँ जन्मदै त्यो उसको के प्रभाव भन्छौँ नि त हामी, राहु केतुहरूको प्रभाव परेको भनेर भन्छौँ, तिनीहरूलाई देखो कि चोरौँ चोरौँ जस्तो लाग्छ होइन। त्यस्ता मती भएका मान्छे नि भेटिन्छन्। नपुग्दो के थियो र हाम्रो टाइमरी खतिवडाको, झुकिएर ओखलढुङ्गासँग पुऱ्याउनु पर्छ त रोयल एक्स होइन, होइन थाहा पाए पाए झुकिनुहुन्छ त
अनि उहाँ झुकिरहनु हुँदो रहेछ फेरि, विधेयकमा पनि झुकिनु भयो, पढ्दै नपढी साइन गरिदिनु भयो, धस्काइदिनु भयो।
होइन, त पाइँदैन होइन। त्यो छ, त्यो त पढ्नु त के, त्यो त पढाइ त जम्मै छोडिदिए। पत्रकारलाई त्यो आफ्नो पिएलाई मात्रै पढ्न लगाएको भए पनि सुन्दै गएर एकचोटि यो जम्मै पढ भनेर आफू यता बसेर के के लेखाएको छ भने पछाडि सामान्यलाई त ठिक छ, त्यो ठिक छ, त्यो ठिक छ भन्ने भए पनि यो अवस्था आउँदैन थियो। ऊ संलग्न थिएन भने होइन भने उसले नपढे होइन, पढाएको थियो। कर्मचारी कसरी जोगाउने भने पछाडि कर्मचारी जोगाउनलाई एउटा पढिहाले पनि कुरो नबुझ्ने गरी घुमाएर लेखा होइन भने त्यहाँ कूटनैतिक नियोग, सरकारी नियुक्ति होइन, सचिव उपसचिव लेभलका कर्मचारीहरूलाई होइन, निजामती सेवाका कर्मचारीहरूलाई कूटनैतिक नियोग, राज के संवैधानिक अङ्ग र राजकीय नियुक्ति बाहेक
ए मुख्य अब सचिवहरूले खाने पोस्ट चाहिँ ती तिनवटा हो।
खाने त्यही हो। बाहेक भने पछाडि होइन, अन्यदेखि बाहेक अन्य पनि छ त्यहाँ। अन्य भने पछाडि त अन्य अन्य भने पछाडि जम्मै अर्थ लगाइहाल्यो, सबै पाइहाल्यो नि होइन। उही चित्तमा लागेमा जे पनि भन्न पाइन्छ भनेर न्यायाधीशलाई दिए पछाडि न्यायाधीशको चित्त त जम्मै बेच्न पाइयो,
तर छानबिन समिति त बन्यो नि बुधराज सर, अब के होला त? अब रामहरि खतिवडा जेल जाने बाटो खुल्यो, अब संसदीय छानबिन समिति त बन्यो।
के पनि हुँदैन। राम्ररी कतिवटा जेल कहाँका जेल नै त्यो पदबाट बोझमुक्त गर्दै त कति राम्रो हुन्थ्यो।
दोषी देखायो भने त राजीनामा दिन्छु भनेका छन्।
त्यही त, दोषी देखियो भने राजीनामा दिन्छु भनेको छ, दोषी नदेखाउने गरी तयारी भइरहेछ। यतापट्टि गएर दिनको 50 लाख रुपियाँ पैसा जोगाउन निम्ति हङ्गामा मचाउन लागे पनि हुनसक्छ होइन।
तर छानबिन समितिले एउटा न एउटालाई दोष देखाउनु पर्यो नि, अब दोष कसलाई देखाउँछ?
यिनीहरूको त खेल दोष देखाए पछाडि त्यही पाण्डेलाई, पाँडे कि पाण्डे के हो त्यो,
फेरि पनि दोष कर्मचारीकै।
त्यसलाई त हो त नि खर्च तँलाई अब आउने उपदान जति जम्मै दिन्छु, दोष थाप्ला पाउँदै भने पछाडि जागिर नखाइ पैसा आउँछ नि भइहाल्छ नि भनिहाल्छ नि त्यसले। सबैभन्दा लोभी भने त हो कि हामीलाई बाहुनलाई लोभी भने जस्तो कर्मचारी त हो नि लोभी। अर्का पैसा बाहुनले पनि अर्का पैसा दान ल्याए भरा मात्रै होइन, जीविको चल्दै आउने भएको हुनाले ब्राह्मणलाई लोभी भन्छन् होइन। त्यति श्राद्ध गराउने सबै नहोला नि बाहुनहरू होइन। कार्य गर्दाखेरि टपरीमा त्यहाँ पैसा राख, त्यहाँ थप, 10ले हुँदैन 100को हाल, भन्ने बाहुनहरू पनि भेटिन्छ नि। अनि लै भने त
तर यो समितिमा त माओवादीका पनि छन्, रासोपाका पनि छन्, राप्रपाका पनि छन्, जसले यति बेला चर्को आवाज उठाइरहेका छन्। तिनीहरूले साइन गर्दैला नि त अब त्यसरी।
गरेन भनेदेखि टाइमरी खतिवडालाई बलिको बोको बनायो भनिहालेँ नि मैले। बलिको बोको छिपेकै पाएँ, बोको त छिपेकै हो नि त।
फेरि पनि दोष गगनले बोक्नुपर्ने होला। तेरामसको काण्डमा त गगनले दोष बोक्नु पर्यो।
अब होइन, त्यो दोष कसलाई कहाँ कतिखेर लाउने भन्ने कुरो हो। यो राम्ररी त्यो टाइमरी खतिवडा एक्लो छैन। यो कर्मचारीको दबाब थेग्न नसके पछाडि खड्गप्रसाद ओलीले डाइरेक्ट शेरबहादुरसँग कन्भिन्स गरेर त्यो कर्मचारीलाई अब यो कुलिन पिरियड नराखौँ है भनेकै हो। त्यो भने पछाडि अनिखेर त्यो घिमिरेलाई फोन गरेर, हाम्रो शारदा घिमिरेलाई फोन गरेर त्यो फटाफट त्यो मान्छेले थाहा नदिकन पास गराउनु, अगाडि बढाइदिनु, हल्ला गराउँदै बेइज्जत हुन्छ भनेर भने हो।
ए, त्यही भएर रामहरिले चाहिँ सांसदलाई प्रतिवेदन हेर्न दिएनन्।
अनि त्यो भएको हुनाले अब कर्मचारीको दबाब सरकारले, स्थायी सरकारको दबाब अस्थायी सरकारले थेग्न सकेन। अस्थायी सरकारकोले इसारा गरे पछाडि टाइमरले पेस गरिदियो, अरूले पढ्न मानेनन्, पढ्न दिएन अथवा पढ्ने नमाग है तिमीहरू, त्यो पर्दैन अहिले छोडिदेऊ, व्यापक हल्ला हुन्छ त्यो हेर्नु हुँदैन भनेर भनिदिए। त्यसो भनिसके पछाडि अर्कोले लिएर गएर उता हालिदियो होइन। त्यसपछि गएर उसले भनेको थियो हाम्रो शारदा घिमिरेलाई आउने बित्तिकै राष्ट्रिय सभा पठाइदिइहाल्नु, राष्ट्रिय सभाले भोलिपल्टै हुबहु पास गरिदिइहाल्ने। यसमा नानी बाबु दाहाल पनि संलग्न छ, उसलाई पनि कन्भिन्स गरिसकेको छ। हेर्नुहोस्, तिनीहरू सबै कन्भिन्स भएको छन्, त्यो हाल्दै। अब अहिले सरकारको नियतै त्यो भनौँ भनेदेखि उसले त व्यवस्था जाला जाला जस्तो छ। त्यही दिन आज आएको तिब्बतबाट आएको बाढीले होइन, नाकामा भएको पुलमा नाकामा राखेको गाडी उछिटिया जस्तो उछिटियाइहाल्छ यिनलाई। त्यसकारण यिनीहरू आफू जोगिनलाई सुरक्षित उसका लागि अब एक दुईजनाले अप्ठ्यारो परे पनि व्यवस्थालाई जोगाउनुपर्छ भनेर त्यो खोज्या हो। प्रष्ट रूपमा त्यो टाइमरी खतिवडाले थाहा छैन भन्नु पर्दैन, त्यसलाई थाहा छ। दिया दबाब कर्मचारीले, थेग्न नसकेको सरकारले, पेस गरेको टाइमरीले, फरवर्ड गरेको शारदा घिमिरेले, नपढेको यी के ढुङ्गामुढीहरूले।
तर अब यत्रो चर्चामा यो विषय आइसके पछाडि अब त कर्मचारीहरू पनि डराउने स्थिति त बन्यो नि।
अब डराउने ओर्नेको काहीँ केही होइन। यो आजसम्म कि अब अहिले राष्ट्रिय सभामा टेबल भएको छैन नि त, कति दिन भयो टेबल नभएको? यो हल्ला नआएको भएदेखि अस्ति नै पास भएर अहिले ऊ लालमोहर लाएर आइसक्थ्यो। अहिले त्यो छानबिन समितिको भन्दा ठुलो कुरो के थाहा छ? त्यहाँ कर्मचारीले अथवा कसैले गडबड गरे भए एउटा शब्द लेखे पुग्छ सदनबाट, निजामती कर्मचारी ऐनको धारा 80 को उपधारा 5 मा होइन समेत भनेर लेखिन पर्ने ठाउँमा अन्यथा हुन गएको हुनाले सोलाई सच्याइएको छ भनेर ताली पड्काइदिए पछाडि सिद्धियो। समेत भन्दै पछाडि बाहेक भन्ने ठाउँमा समेत हुन्थ्यो,
ए, सकिहाल्थ्यो होइन।
सुध्रिहाल्यो नि, अनि कोही जानै पाएन नि 2 वर्ष, त्यसलाई पनि लागु भइहाल्यो नि। झन् डबल स्ट्रेस हुन्थ्यो। 4ले हुनु नपाउने भन्यो, 5ले त्यसले पनि हुनु नपाउने भन्यो,
राष्ट्रिय सभाले यो विषय चाहिँ गलत भयो, यसलाई प्रतिनिधि सभामा फेरि सच्याउनु भनेर बनाइदिएको भए त्यो पनि अर्को बाटो थियो।
त्यति हो। अनि एउटा त्यो अर्को राष्ट्रिय सभामा अहिले पेस गर्ने, राष्ट्रिय सभाले यो कर्मचारीको विधेयकमध्ये धारा 80 को उपधारा 5 यसलाई संशोधन गर्नु वा यसलाई झिक्नु होइन, हटाउने अथवा संशोधन गर्ने भनेर सुझावसहितको प्रतिवेदन उत्पत्ति भएको सदनलाई पठाइदिए पछाडि उसले राष्ट्रिय सभाबाट आएको सुझावसहित सुझावलाई होइन स्वीकार गरेर बुँदा हटाएर पारित गरियो भनेर भनिदिए पछाडि अनि सिधै राष्ट्रिय सभा लानै पर्दैन, सिधै हाम्रो ढकाल गरेर लगे भइहाल्छ नि।
भनेको प्रोपोगान्डा यत्रो निकाल्नु यो राम्ररी सिद्धाउने खेल पनि हो कि?
होइन, रामहरिको चाहिँ मलाई कहाँसम्म लाग्छ भनेदेखि एक ठाउँ चाहिँ म शङ्का गर्छु, यो जम्मै कर्मचारी यताउति जम्मै मिलेका थिए, यी सभासदहरू जति जम्मै मिलेका थिए, अनि टाइमरीले डिबीको पनि केस निकालो, राष्ट्रपाको एउटा सभापति थाकेर थन्काएर अर्को कार्यवाहक सभापति पनि बाँकी नराख्ने भए पछाडि लुसुको न हाम्रो होइन उपसभामुखलाई त थाहा भयो नि त, उपसभामुखले लिकेज हालिदिने कि स्वाट्ट हावा फुस्काइदिने कि भन्ने जस्तो पनि लाग्छ मलाई। त्यो हावा फुस्किए पछाडि त अनि यिनले धेरै टाउनै भएन, टाइमरी गइहाल्यो,
तर हेर्नु त संसदमा त्यस्तो हुङ्कार छाँट्ने, चिच्याइ चिच्याइ कराउने रामहरि रुनुपर्ने अवस्था आयो।
टाइमरी भयो राम्ररी।
समयको खेल।
समय रोलेक्स घडीको समयको खेल।
समय रोलेक्स घडीको समयको खेल हो।
बोधराज सर, अर्को चर्चाको विषय यति बेला सरकार परिवर्तनको चर्चा छ। काङ्ग्रेसको एउटा खेमा पुरै अब सरकार परिवर्तन हुनुपर्छ, अब 6 महिनाभित्रमा काङ्ग्रेसले नेतृत्व लिनुपर्छ भनेर त महामन्त्री बोल्न थाले।
सरकारमा अप्ठ्यारै कन्डिसन सुरु भएको हो होइन। अब रन्जिताले अब रेशमको अगाडि बढेर रन्जिता माइनस भएको हो कि के भएको हो, नाउपाले छोडिसक्यो र जसपाले पनि छोड्यो भन्यो। अब एक महिनामा विश्वासको मत प्रस्तुत गर्नुपर्छ। अब 29 दिन न बाँकी छ होइन, 29 दिन कि अब त 28 दिन होला। त्यो एकचोटि विश्वासको मत लिनुपर्ने अवस्था भयो। अब सरकारमा खेल, तपाईँहरूले क्वेसन, जनताले सुन्ने अनि जोगाउने र हल्ला गर्ने यिनै कुराहरूकोले हाम्रो साउन जाने भयो।
त्यसको मतलब काङ्ग्रेसको जुन एउटा खेमा छ जसले सरकार परिवर्तन हुनुपर्छ, काङ्ग्रेसको नेतृत्वमा सरकार हुनुपर्छ भनिरहेको छ, विश्वासको मत त्यो खेमाले देला त अब?
अहिले हुँदैन, अहिले हुँदैन, अहिले हुँदैन। उसले त किन नदिनु, व्हिप जारी गरे पछाडि अनि शेरूले भनिहाल्छ भाउ जोगाउनु परिहाल्छ। शेरूले भन्दैन भाउ जोगाउन, त प्रधानमन्त्री खाइदिए भाउ जोगाइदिए भनेर बनाएको सरकार होइन। यस्तो बलियो जग छ यसको।
झन् शेरबहादुर देउवा आफै प्रधानमन्त्री भएपछि त झन् बलियो भएन र?
कस्तो शेरबहादुर प्रधानमन्त्री, शेरबहादुरलाई प्रधानमन्त्री भएर टिक्छु भन्ने आश छ? आश छ?
प्रचण्डले कहाँ दिएका छन् नि अहिले?
जसुकैले दियो न, शेरबहादुरलाई प्रधानमन्त्रीमा गए पछाडि झन् बदनाम हुन्छ, बरु खान्न यही ठुलो मलाई आनन्द छ, टेन्सन पनि नहुने, काम गर्नु नपर्ने, रोजगार सुत्यो हुने, बुढेसकालमा के गर्नुहुन्छ त?
रासोपाका स्वर्णिम वाग्ले समेत शेरबहादुर देउवालाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर बिन्ती पत्र लाउनलाई पुगे रे भन्ने समाचार बाहिरिएको छ।
एउटा कुरो अहिले सरकारलाई फेर्ने हो भनेदेखि शेरूले चाहेमा होइन पर्सि एक हप्ताभित्र सरकारमा बस्न सकिन्छ, एकै हप्ता पनि लाग्दैन। खार्लाङ खोर्लुङ छोड्दै लिएर गए पछाडि ओली आफ्नै घरमा बदनाम छ अहिले, त्यसमाथि यतापट्टि त्यो हल्ला भयो भनेदेखि सरक्क प्रस्ताव आउने बित्तिकै विश्वासको मत यहाँ उहाँ कुर्दै नकोरिकन यसै फेल हुने भने पछाडि ऊ सरक्क गएर राजीनामा दिन्छ, हिँड्छ होइन, कहीँ केही छैन। भोलिपल्ट बिहानै हाम्रो ढकाल साहबले प्रधानमन्त्री आह्वान गरिहाल्छन्, ढकालले आह्वान गरे पछाडि प्रधानमन्त्री नियुक्ति भइहाल्यो।
पालो देउवाकै हो।
अनि त्यो देउबाकै हो होइन, बहुमत जसले लग्यो नि
तर होइन, देउवालाई केपी ओलीसँग त्यत्रो धेरै विश्वास छ, मैले सरक्कैसँग प्रधानमन्त्रीको कुर्सी पाउँछु भन्ने
होइन होइन होइन, ओलीसँग विश्वास होइन,
विश्वास केमा छ त?
प्रचण्डले कतिखेर विश्वासघात गर्छ भन्ने चाहिँ ढुक्क छ कि ओलीले दिन्छ भन्ने आश होइन उसलाई, प्रचण्डले कुन दिन निराश पार्छ भन्ने चाहिँ टेन्सन हो नि त कुरो। भोलि प्रधानमन्त्री बनाउने 10 महिना देला कि नदेला, त्यो 3-3 महिना ठाउँ फेर्ने मान्छे त्यो बिरालोले बचाउनु साह्रै आएको,
भनेको
विपक्षी जति जम्मै बोतल लिएर लिएर हिँड्छ त्यसले, सानो दल जति
रासोपालाई पनि आफ्नो समर्थनमा सरकार बनेदेखि कहीँ कतै रविलाई निकाल्न सकिन्छ कि भन्ने आश हो।
त्यो होइन। उसलाई त भक्का खाएर सिद्धिया पैसा जोड्ने मात्रै आश हो। रविलाई थुन्ने बेला शेरचन्द ओली तिनटैको सहमतिमा थुने आयो, त्यो
निकाल्दा पनि तिनटैको सहमतिमा निक्लेनन्,
तिनटैको सहमतिमा मात्रै निक्लिने हो।
दुईटा।
प्रचण्डलाई नसोधिकन कुलमान निकालेको छ, कुलमान निकाल्नुभन्दा आधी घन्टा अगाडि बैठक बस्यो होइन, ग्रिन सिग्नल पाए पछाडि निकाले होइन।
अनि भोलि काङ्ग्रेसको, माओवादीको, रासोपाको सरकार बन्ने भयो भने
मैले राजेन्द्र बानियालाई टेलिफोनै गरेर तपाईँले गर्दाखेरि कुलमानको जागिर खाइदिनु भयो भने मैले मान्छे म
किन?
अहिले दिन राजेन्द्र बानियाले क्वेसन सोधे नानीबाबु दाहाललाई, नानीबाबु दाहाल हटसिटा बसेर होइन त्यो अन्तर्वार्ता लिँदाखेरि कुलमानलाई यो सरकारले साह्रै पेलो हुनु पछाडि अनि कुलमानले राम्रै गरिरहेको छ, उसलाई किन हटाउनु दिने, त्यही भएर हामीले सपोर्ट गरे भने हटाउँदाखेरि त तपाईँको पार्टीलाई त इज्जतै आउने रहेछ, नाम आउने रहेछ, तपाईँको राजनीतिक फाइदा छ त। जहाँ त कुलमानको निम्ति तपाईँले त्यत्रो राजनीतिक फाइदा किन जोड्या भनेर भन्ने उसले होइन, सबै कुरा फाइदा हुँदैन होइन, त्यसरी गर्नु पनि हुँदैन भनेर जवाब दिएको थियो। तर त्यहाँबाट हटसिटबाट उठेर बाहिर निक्लिने बित्तिकै ओहो खुदो कुरो पो गरेको त यार राजेन्द्र बानियाले भन्ठानेर स्वाट्टै गयो वा दरबार गएको के हो, बालुवाटार गइथ्यो, बालुवाटारमा गएर आधी घन्टा भेटेर ग्रिन सिग्नल है भनेर हिँडेछ, फाइदा हुन्छ भने पछाडि त्यो जे पनि गर्ने नि त्यो भनेर हिँड्यो, ऊ निक्लेर यता आउनु पाएको छैन। अनि स्काउट खड्काले निकालिदिइहाल्यो
बर्खास्तमा परे कुलमान।
कुलमान भेटेको आधी घन्टामा। अनि रवि लामिछानेलाई ल्याउ त्यो पक्राउ पर्नुभन्दा अहिले दिन बेलुका 6 बजेदेखि 5:30 बजेदेखि 6:30 बजीसम्म शेरचन्द ओली कहाँ छुट्टै थिए?
अनि भोलि प्रचण्ड र देउवालाई रवि लामिछानेको आवश्यकता पर्यो भने केपी ओली बिना निकाल्दैन यिनीहरूले?
छुट्टै आवश्यक पऱ्यो भने त रेशम चौधरी लिएर आएको होइन भने, मधेस फुटाउँछु भने सिके राउतलाई लिएर आएर जोडे होइन भने आवश्यक परेको थिएन। अनि दुई क्षेत्रबाट हारेको होइन पतञ्जलि नेपाललाई लिएर आएर यहाँ जम्मै बालुवाटार सालुवाटार बेच्न लगाएको होइन भने
समानुपातिक सभासद बनाएर प्रधानमन्त्री बनाएको।
प्रधानमन्त्री बनाएर अनि के ललिता निवास, रुद्रमती किनार, अनि त्यो सर्दु के त उतातिरको के छ, त्यो सर्दुतिर हो कि के छ, तराईतिर अर्को छ, अनि पतञ्जलि 22 दिना खा भाइ गरे होइन, आवश्यक परे गरिहाल्छन् नि। तपाईँको मेरो एउटा साथी थियो क्या, उसको जन्म महिना असार हो
राजा त होइन नि।
होइन, असारमा के राजा मात्रै जन्मिन्छन् र त्यसमाथि हरेक साल असार आउँछ होइन, असारमा हो नि त। भदौतिर गर्लफ्रेन्डसँग एकदम मन परेछ एउटा केटी, त्यसलाई अब के गर्ने त भने पछाडि मेरो बर्थडे छ भनेर पार्टी दियो यार।
ए गर्लफ्रेन्डलाई पार्टी दिएको?
गर्लफ्रेन्ड प्रभाव पार्नु पऱ्यो नि त, जन्मदिन त फेरिदिन्छ मान्छेले भने। आवश्यक पऱ्यो भनेदेखि शेरचन्द ओलीले त्यो गर्दैनन्।
तर हेर्नु त
युधिष्ठिरले झुट बोलेको छ जित्नलाई, युधिष्ठिरले नरवा कुञ्जरो अश्वत्थामा हत हत भनेको छ,
त्यसमा त भगवान
हत हत भन्ने बेला शङ्ख बजाएको छ कृष्णले।
श्रीकृष्णले छल गरेका छन् नि।
हो त, अश्वत्थामा हतो हत नरवा कुञ्जरो भन्ने बेला नर भन्नेसँग राखेको छ, कुञ्जरो भन्ने बेला शङ्खको आवाज पो पार्दै सुनेन, उता द्रोणाचार्यको काना परेन त्यो शब्द, शङ्खको ध्वनि पऱ्यो। अब युधिष्ठिरले भने पछाडि कहिले झुट नबोल्ने भनेको कुरो पत्याइदिए, सहस्र अस्त्र छोरो मर भने पछाडि सरलग त्यागिदिए, त्यागिदिए पछाडि त्यही बेला गयो प्रथम के प्रथम हो के अरे उसले द्रुपदको छोराले होइन काट्दिए, ज्यापै काट्दै काट्दिएपछि गयो ज्यान होइन। पछाडि अवस्थामा जिम्दै आएको। अब ऊ कस्तो थियो भनेदेखि फेरि द्रोणाचार्यलाई वरदान के थियो भने छोरो नमरे, छोरो मरे शोकामा मात्रै उसले हतियार छोड्ने, हतियार छोडेको बेला मात्रै कसैले मार्न सक्ने, अनि त्यसपछि गएर छोरो नमरिकन उसले हतियार नछोड्ने, छोरो अझ जे के चिरञ्जीवी अष्ट चिरञ्जीवी भन्छ नि होइन। मार्कण्डे बलि अश्वत्थामा, मार्कण्डे ऋषि बलि भने बलि राजा तिहारमा भैलो खेल्न पठाउने बलि अश्वत्थामा, वेदव्यास होइन, वेदव्यास कृपाचार्य होइन, विभीषण हनुमान परशुराम, यी आठजना मध्येको अश्वत्थामा। अश्वत्थामा मर्या शोकमा मात्रै उसले हतियार छोड्ने, हतियार छोडेको बेला मात्रै मार्न सकिने, अश्वत्थामा अजम्बरी कहिले मार्नु त नचार्नेलाई,
अहिले पनि जिउँदैछन् भनेर भनिन्छ।
अश्वत्थामा त जिउँदैछ होइन। आठजनाको नाम मैले लिइहालेँ नि,
पोद्रा सर, अर्को चर्चाको विषय प्रधानमन्त्रीको स्पेन भ्रमण। आज मात्रै संसदमा बडो गजबले प्रश्न उठेको छ। प्रधानमन्त्रीको स्पेन भ्रमणमा जाने टोली भिजिट भिजामा गएर उतै बसेरे भनेर सांसद सोभिता गौतमले प्रश्न उठाउनु भएको छ। गृहमन्त्रीको भिजिट भिसा प्रकरण सेलाउन नपाउँदै प्रधानमन्त्रीको भिजिट भिसा प्रकरण आएको हो अब।
त्यस्ता कति छन् अहिले पटक मात्रै होइन। भ्रमण दलमा गए पछाडि उता जाने बेला भ्रमण दलमा राज्यबाट भत्ता खाने, मान्छे बेचेर बिक्री भएको मान्छे पनि लिएर जाने, यो अहिले मात्रै होइन, मलाई आधिकारिक जानकारी छैन। त्यो गरेकै भयो भनेदेखि कति सदस्य टोली गएको, फर्केर आउँदाखेरिको को को छुटे
होइन, संसदबाट माननीय संसदले प्रश्न उठाएपछि आधिकारिक मान्ने कि नमान्ने?
मान्नुपर्छ, किन नमान्नु नि। अब त छुट्या मान्छेहरूको अब अस्ति भ्रमण दलमा को को थिए, पासपोर्ट सहितको भिसा लागेको, अध्यागमनको शुद्ध पेपर आइहाल्छ नि होइन। आरोप मात्र लागेको भए आउँदैन पेपर, मुखोपुजो लाग्ने हो भनेदेखि आउँदैन पेपर, होइन भने अध्यागमनबाट निस्केर आउँछ। ती मान्छे यहाँ नेपालमा छन् कि छैन, फर्किया छन् कि छैनन् हेर्न पाइहालिन्छ नि। यसरी गएका त धेरै छन्, मलाई थाहा छ होइन।
ए भनेको योभन्दा अघिल्ला भ्रमणमा पनि यस्ता
ए कति कति खेलकुदको खेलाडी नै उता भयो नि देशको मान्छेको, त्यो भिजिटमा भ्रमण दलमा परेका मान्छे त कतिको छन् त।
तर
अमेरिकामा जाँदाखेरिको होइन, 61 सदस्यीय समूह गएर होइन 13 सदस्य फिर्ता भएका छन्। 61 सदस्यीय भ्रमण दली गएको 13 सदस्य फिर्ता आएछन्। नेकोनियर भन्ने थियो पहिला हामी कहाँ, नेकोनियरले पठाएका ट्रेनिङमा पठाएका मान्छेहरू 70% मान्छे नेपाल फर्केनन्। हेर्नुहोस् है, फर्केनन्। अनि त्यस पछाडि गएर डाक्टर इन्जिनियर पढ्नलाई यहाँबाट स्कलरसिपमा विदेश गएका नेपाल सरकारको कोटामा गएका मान्छेहरू होइन 90% फर्किया छैनन्। अनि अब खड्गप्रसाद गिरीलाई मात्र कति गाली गर्नु?
तर हेर्नु त हाम्रो सम्माननीय प्रधानमन्त्री सबैभन्दा धेरै गाली गर्ने उहाँले राजावादीलाई हो। उहाँको पछिल्लो समयको भ्रमण हेर्दा उहाँ राजा भएका देश देशमा भ्रमण गर्नुहुन्छ। अब स्पेनमा पनि राजा छन्, अस्ति थाइल्यान्डको भ्रमणमा जानुभयो, थाइल्यान्डमा पनि राजा छन्। राजावादीलाई गाली किन गरेको सम्माननीय प्रधानमन्त्रीले?
त्यहाँ गाली गर्दै लिएर गए पछाडि राजा मन नपराउनेहरू एकट्ठा भएर बस्छन्, ए केटा हो जाउँ अब यतै मान्छे भिडले च्यापो भने पछाडि त्यतै छिर्न मिल्छ। अनि त्यो सल्लाह गर्न सिक्न गएका हुन् उता।
ए भनेको
जस्तो कम्बोडिया गएको थिएँ नि त, त्यतिखेर चाहिँ हामीले के आरोप लगायौँ भनेदेखि कम्बोडियामा सैनिक शासन कु गरे, यो नि संसदलाई कु गर्न निम्ति कसरी गर्ने रहेछ भनेर सिक्न गएको भनेर हामीले भन्यौँ। तर त्यो दिन त कम्बोडियामा त 32 अरब लगानी गर्न पो गाह्रो छ नि त। त्यो
भनेको अहिले पनि राजा राजा भएको देश भ्रमण गर्नु, राजा कसरी ल्याउने भनेर बाटो खोज्नलाई हो।
एकदम 2019 को होइन फेब्रुअरी 14 तारिक होइन 15 तारिक, 15 तारिक सम्झौता गरे त हो नि आजिएटासँग, मे 14मा गएर होइन मे 15 गरे होइन, मे 15 बस्या मे 16मा फर्किया न हो।
मे होला।
अनौपचारिक भ्रमण छ, भ्रमणको दिन 15 तारिकमा पुगेको छ, त्यही दिन ल्याप्चे हानेको छ होइन खड्का प्रसाद गिरीले।
अब स्पेन भ्रमणलाई कतिको सफल मान्ने त?
कुन ए सफल त सफल भइहाल्यो नि, उतै लिएर गएर युरोपतिरै मान्छे छोड्ने भने अब त्यो पनि उहाँ पुऱ्याउनु भ्याइयो, जापानिज अधिकारीको जस्तो बिचमा समाइएन, त्यो पनि सफल भयो एउटा।
कसरी?
दोस्रो भत्ता खाएर गएको त्यो पनि सफल भयो, घुमेर आइयो त्यो पनि सफल भयो, मिठो मिठो खाइयो, ठुल्ठुला मान्छे भेटियो, त्यो देशका नि ठुल्ठुला गर्ने मान्छे भेटियो नि त, त्यो पनि फाइदै भयो होइन।
भेट्यो।
अरू के को फाइदा चाहियो उनलाई?
तर अघिल्लो वर्ष त सायद प्रधानमन्त्री अमेरिकामा हुनुहुन्थ्यो, यसरी नै बाढीले वितण्डा मचाइरहेको थियो, प्रधानमन्त्रीले अमेरिकाको भ्रमण छोट्याउन चाहनु भएन। अब योचोटि त चाँडै आउनुभयो आजबाट।
चारो पनि बारी ओलीको बाउसमा बढी थियो भनेर आमा बिचा मरेका थिएनन् भने होइन, त्यो थिएन भनेदेखि खड्गप्रसाद ओली अहिले देशको प्रधानमन्त्री हुनुहुन्थेन।
ए के भन्नुभयो तपाईँले?
कस्तो कुरो गरे त्यो आठराईमै बसेर आठराईमै खाना पुग्ने भएको भए झापा नझर्ने, झापा नझरे भएदेखि रामनाथ ढकाल कहाँ बस्नु नपर्ने, रामनाथ ढकाल कहाँ नबस्या भएदेखि धर्मराज नमर्ने, धर्मराज नमर्या भए ऊ जेल नपर्ने, ऊ जेल नपरे भएदेखि बाहिर निक्लेर एमाले सदस्य नहुने, एमाले सदस्य नभएको भएदेखि अहिले प्रधानमन्त्री नहुने। कहिलेकाहीँ त नहुनु पनि धेरै राम्रो हुन्छ त,
ए भनेको प्रधानमन्त्री,
भाग्यले नहुने। त्यही भएर त नि सिर्किनले भने नि
हाम्रो प्रधानमन्त्री धनी परिवारमा जन्मिनु भएको थियो भने प्रधानमन्त्री नहुने।
होइन, धनी नै परिवार भएर यताउति भयो त झलुली भयो, झलुभरि खानदानी छोरो हो, इलामकै भए पनि भएको थियो कि धनी भएको भए हुन्थ्यो कि गरिबै भएर भयो क्या। त्यो खाना पनि दुःख गरेर खाना पनि परिवार भएदेखि चाहिँ ती रुल लिन्थ्यो क्या। आफ्नै बारीमा मकै फलिहाल्थ्यो, त्यही मकै गर्थ्यो। 6-8 कक्षा पढे पछाडि त्यो स्कुल जानलाई ढिला हुन्थ्यो, ढिला भए पछाडि त्यो टाढा भए पछाडि त्यतैतिरबाट पढाइ त्यहीँ रोकिन्थ्यो। अनि श्रीमती बिहे गरेर उहीँ बिहे गरिदिन्थे, राधिका हुँदैन थियो, अर्कीले त पाउँथिन् कि पनि न होइन।
भनेको प्रचण्ड जस्तै टिचर सिचर हुन सक्थे।
त्यो त यताउति गऱ्यो। अब त्यो गरेर बसे पछाडि टिचर हुने अब हैसियत थिएन, बल्ल बल्ल एसएलसी पासले के होइन। अब अलिकति खाना पनि भएको भए त्यो पनि भन्न सकिन्छ। त्यहीँको मास्टरको अहिले हेड सर भएर बडा रमाइलो सर चाहिँ गफ गरेर पढाउनेमा उदाहरण हाली हाली पढाउने बडा राम्रो मान्छे, रिटायर भएका दिन विद्यार्थीहरू हुन्थे।
तर यति बेला चर्चाको अर्को पात्र गगन थापा, जसलाई रवि लामिछानेको विषयमा चर्चा गर्दा नजोडी नहुने पात्र, उहाँले विद्यार्थीहरूलाई युवाहरूलाई लक्षित गरेर भन्नुभएको छ, तपाईँहरू नथाक्नुहोस्, नभाग्नुहोस्, हामी सँगै रहनुहोस्। अब गगन थापाले आह्वान गरेर युवाहरू काङ्ग्रेसभित्र गगन थापाको पछाडि रहन सक्ने अवस्था छ बोधराज सर अहिले?
कहाँबाट रहन्छन् त्यो खसी काट्या देखाएर, टुक्रा पार्या देखाएर, ओइरिया देखाएर, भिडियो हालेर मान्छे बाहिर राखेर पस्केर जाने बेला, पछाडि खाने बेला, जाने बेला झोलदेखि सिवाय काहीँ केही हुँदैन भन्ने कुरो जनतालाई थाहा छैन।
गगन थापाको पछाडि लागेर केही हुँदैन भन्ने जनताले बुझिसकेका छन्।
जम्मै थाहा छ। उसको पछि लाग्ने को को छन् भन्ने कुरो थाहा छैन। 14-16वटा गाडी राखेर हिँड्ने जम्मै बिचौलियाहरू।
तर भावी प्रधानमन्त्री हो नि गगन थापा नेपालको।
जयकान्त सिग्रे भन्छु मैले त उसलाई। त्यो भावी प्रधानमन्त्री होस् नहोस्, त्यसको छोरो पनि होस्, मलाई चासोको कुरो होइन। नेपाली काङ्ग्रेसको अहिले सेक्रेटली अर्थ उपार्जन गर्न सक्ने र राजकीय हैसियत राखेर हिँडेर जयकान्त सिग्रे, जयकान्त सिग्रे मैले अब मटन काजी भने जयकान्त सिग्रे, सिङ्गम फिल्मको जयकान्त सिग्रे हिँडिएर हिँड्छ ऊ। कहाँबाट आयो त्यो? त्यतिकै आरोप लागेको छैन नि हामीले। दाङतिर घुमेका देख्नुभयो होला नि, खोजेर हेर्नु न भिडियो।
मन्त्री भइसकेका व्यक्ति, नेपाली काङ्ग्रेसको महामन्त्री जस्ता व्यक्ति सहयोग आउन सक्छ नि।
2 करोड 3 करोड पर्ने गाडीहरू जम्मै ती ठेकेदारहरूका गाडीहरू छन्। मन्त्री भएका बेला हिँड्या हो त्यो, प्रहरीका गाडी कारगेट हिँड्या हो।
नेकपा एमालेलाई अर्बौँको जग्गा दान दिन सक्छन् भने काङ्ग्रेसका महामन्त्री जतिको व्यक्तिलाई पनि त शुभेच्छुकले दिन सक्छन् नि बुधराज सर।
कसले किन नदिनु नि शुभेच्छुकले?
शुभेच्छुकले
स्वार्थसहित शुभेच्छुक कति छन् नि। लड्डु त पास गराइदेऊ भनेर गणेशलाई चढाउने मान्छे हामी, लड्डु पनि घुस गएको हामीले, यसरी पास गराइदेऊ भनेर
भगवान्लाई
सिद्धिदिए हामीले।
हाइफाई पनि त्यो एक किसिमको भगवान्लाई दिएको लड्डु जस्तै हो।
कत्रो कुरो गरे तपाईँले? ए बाबा, हाम्रो बाले सोच्दा नि भन्थे, हामी छेउमा बसेर सुने होइन होइन। कायन वाचा मनसेन्द्र बा बुद्धित मनावा प्रकृति सहत यति सङ्कल्पत यति समर्पयत भने पछाडि यति भनी श्रोता वक्ता सबैले आफ्नो मनोकामना पूर्ण होस् भनी होइन पुष्पाञ्जली पुस्तकमा चढाई ढोगिदिनु र आफूले चिताएको वर माग्नु भन्ने गरेको थियो। अनि त्यो बाले पढ्न छोडेपछि आफूले पढ्या तल लेखिदिया रहेछ किताबमै, तल लेखिदिया पनि रहेछ त्यही,
ए त्यतिखेर तपाईँ थाहा थिएन स्वस्थानी पढ्ने बेला।
थाहा थिएन बाले भने होला भन्ने ठाने त्यो पछाडि आफूले पढ्दाखेरि ती लेखा रहेछ। अनि त्यस पछाडि दान गर्दैनन्।
भनेको नेपाली काङ्ग्रेसको ग्राफ अहिले जुन रासोपासँगको अन्तर्द्वन्द्व पछाडि स्वात्तै घटेको छ।
हो नेपाली काङ्ग्रेस अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट तपाईँको के मध्याह्न बार्दाखेरि मौरी घरबाट निक्लिएको छन् अहिले कार्यकर्ता।
ग्राफ कसको बढेको छ त? रासोपाको।
यसपालि अन्त काहीँ केही नभएर रासोपाको र राजाकोमा बढेको छ। त्यही भएर त भन्छु नि मैले अस्ति यसो हेरेँ, हामी त तपाईँहरूले बेला बेला भन्नुहुन्छ नि त राजनीति विश्लेषण भनेर, विश्लेषण गर्दा नि राजनीतिक रूपमै गरौँ न। बानेश्वरमा एउटा होटलमा छिरे यस्तो भिड थियो नि, बस्न पनि पाइएन क्या, चिया त त्यति मिठो थिएन कि,
किन भिड भयो त्यहाँ?
बाहिर पानी परिदियो कि ए ओत्लान छिरे।
ए
अहिले राजा र रासोपा ओत्लाउनु गयो त हो नि मान्छे।
काङ्ग्रेस र एमालेमा विकल्प नदेखिसके पछाडि।
हो शेरचन्द ओलीले वातावरण खलबलाइदिए, अनि पानी रन्जेल त बढ्नु पऱ्यो नि, भित्र एक कप चिया खानु परेन।
तर यही अवस्था 84सम्म रहिरह्यो, राजा पनि आएनन् भने त
रविको पार्टीले लिएर आउँछ बाबु मजाले मजाले बजाइदिए आउनु जनता छोराले।
घन्टी त टिनी नै हुने भयो।
यो त नानी बाबुदारलाई पनि 64 साल ड्याम कि ड्याम ठोकिदियो नि, 119 सिट 240मा, 119 240मा।
हथौडाले प्रत्यक्षमा
नेपाली काङ्ग्रेसको 31 33 33 34 नेपाली काङ्ग्रेसको एउटा स्वतन्त्र जोडेर 34 भए जित्या, रुखबाट जित्या 33 31
34, एमालेको 32, 31।
होइन, दुईको फरक छ, त्यति हो।
भनेको कुनै पनि व्यवस्था परिवर्तन पछाडि परिवर्तन गर्ने शक्तिको पक्षमा जनता हुन्छन् भन्ने कुरा चाहिँ इतिहासले देखाएको छ। अहिले पनि जनतालाई देखाएको आशको आधारमा रासोपासँग चाहिँ परिवर्तन गर्न सक्ने शक्ति हो भनेर जनता लागेका हुन सक्छन्।
होइन होइन है भन्दैछु म, चिया मिठो भएर भित्र चिरिया होइन कि होटल बाहिर पानी परेर चिरिया हो क्या।
तर रासोपाले त भनेको छ नि हामी जनताको अवस्था परिवर्तन गर्न आएका हौँ भनेर, त्यसका लागि पनि त हुनसक्छ नि जनता गएको।
त्यो किराना पसल थियो भनेदेखि नि अस्ति पनि मान्छे भित्र हुँदैन थियो त्यसरी लाइन, चिया पसल भएर छिरिया हो।
मतलब
रासोपाले हामी तिमीहरूको विकल्प हौँ भने चिया पसल भएको हुनाले भित्र छिर्या हो। किराना पसलमा छिर्छ मान्छे, पानी पर्न लाग्यो भनेर अर्का किराना पसलमा कहाँ छिर्छ?
छिर्दैन।
चिया पसलमा। त्यहाँ त कुर्सी राखेको हुन्छ नि त मान्छे बस्नलाई।
भनेको रासोपाले हामी काङ्ग्रेस एमालेको विकल्प हौँ भनेपछि
हो, चिया पसल थियो र छिरे।
उसको किराना पसल थियो भने कोही पनि छिर्दैन थियो।
तर राजसभाले चलाएको हस्ताक्षर अभियानले त तहल्का मचाइरहेको छ नि त अहिले।
एकदम रासोपाले राजनीतिक रूपमा सबैभन्दा होइन नेकपा एमालेको भन्दा एडभान्स किसिमले रासोपा निक्लिएको छ। त्यो चाहिँ मान्छु फेरि म
जेल भित्रैबाट रविले तुरतुर बनाए भनेर भन्छन्।
होइन। त्यो त बनाउँदा जेलभित्र अब दिया त त्यो रविले गरे होइन, त्यो भन्नु भने चाहिँ महामूर्खले भन्ने कुरो हो।
तर आइडिया त रविकै होला नि।
जेसुकै होस् रविले गरे होइन, यो गरे शेरचन्द ओलीले हो। यिनले नराम्रो गरे भए कसले सही गर्थे त्यहाँ? 12 लाख रासोपाले गर्थे।
बाबुराम समेत गयो भने।
त्यही त शेरचन्द ओलीलाई अहिले रविलाई नानी दाहालले गएर सही गरेको छ होइन, त्यो बाबुराम भट्टराईले गएर सही गरेको छ। माओवादीहरू धेरैले सही गरेछन्, समाजवादीहरूले पनि सही गरेछन् होइन, तमाम धेरै जनताले सही गरेछन्, बुढापाकाहरूले पनि सही गरेको छ, जेनुन सही पनि आएछ त्यहाँ। तर नानीबाउ दाहालले रासोपाले बहुमत ल्याओस् भनेर सही गरे होइन,
काङ्ग्रेसले किन सहयोग गरे त प्रचण्डले?
ओलीलाई तर्काएको नि। उसले गर्दै पछाडि उसको कार्यकर्ताले गर्छन्, सही बढी भए पछाडि ओली गिर्छ, उसलाई रासोपा उठाउने होइन कि ओली गिराउनु पर्ने छ नि त।
ए त्यो हस्ताक्षरले पनि केपी शर्मा ओलीको
कस्तो अब 70 लाख 80 लाख जनताले हस्ताक्षर गरे,
करोड पुग्ने पुग्छन् भनेर भनिन्छ।
करोड त किन नपुग्नु, एउटाले 5वटासम्म गरिदिन्छन्, जहाँ जहाँ भेट्यो त्यति पनि गरिदिन्छन्। त्यो हस्ताक्षरलाई मात्रै काउन्ट चाहिँ नगरौँ। तर मान्छेले त्यहाँ घरमा बसेर एक्लै लेखेर नाम लेखेर डोर हाजिराको हाजिरा भरेर घुस खाए जसरी हस्ताक्षर आएको चाहिँ होइन।
तर हेर्नु त।
हस्ताक्षर खुलेआम सडकमा, पार्टी कार्यालयमा हो, मिडियासहित राखेर आम जनताले देख्ने गरी चोक चोकमा, टोल टोलमा, वडा वडामा मान्छे अगाडि बसेर सही गरेको छ है। यसपालि राजनीतिक मुभमेन्ट यति फास्ट प्रत्येक वडा पुऱ्याइदियो यार। 58-60 सालसम्म छ नि, 56-57 सालसम्म नेकपा एमाले उम्मेदवार नपाउने, उमेर सदस्य नभएका वडा कति थिए? 205मा एमाले क्यान्डिडेट पाउँदैन थियो। एमाले 56सम्म। आज रासोपाले वडा वडामा हस्ताक्षरकर्ता पाएको छ यार।
यो भनेको हस्ताक्षर अभियान मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सङ्गठन वडा वडामा विस्तार गर्यो।
राजनैतिक मुभमेन्ट अहिले पुरै देशभरि प्रत्येक वडाको टोलसम्म पुऱ्यायो यार, हो
हेर्नु त दृश्य, सक्रिय सदस्य, क्रियाशील सदस्य ज्वार ज्वार च्यातेर घन्टीको अभियानमा हस्ताक्षर गरेका छन्।
गरिदिएछ। त्यही भएर मैले भने नि, काङ्ग्रेस र एमालेमा मौरीले दिउँसो 12 बजे मध्याह्न बार्ने भन्छ, त्यो बेला मौरीको घरबाट पुतुतुतुतुतु मौरीहरू निस्किन्छन्। अहिले काङ्ग्रेस र एमालेसँग मौरीको घरबाट भिन्दाउनलाई निस्किएपछि गरेर मौरी निस्किएर निस्किएका छन् अहिले मान्छे।
राष्ट्रसभाले हस्ताक्षर अभियान चलाएको, एमालेका संसदले संसदबाट बोलिदिनु पर्ने भयो, कति डराएका?
डराएको यिनीहरूलाई लाज भएको र यी पटमूर्खलाई के पनि ज्ञान छैन भने नि यिनीहरूले रिस गरे पछाडि झन् बढीले सही गर्छ भन्ने ठान्दैनन्। यी आफै उसले लिएर गयो बर्बादै पार्ने भयो, रवि लामिछाने झिकेर ल्याउँछ नि क्या भनेर आत्तिन्छ। अहिले रासोपाले सिग्नेचर जम्मा गरेर रविले फिर्ता भनेर भनेको छ। अब एउटा कुरो यिनीहरूलाई के चाहिँ डर छ भने यो हस्ताक्षर लिएर अन्तर्राष्ट्रिय अदालततिर र यो हस्ताक्षर अभियान अन्तर्राष्ट्रियकरण गरियो भनेदेखि रवि लामिछानेलाई जेल पठाउने, अभियोजन गर्ने, कर्मचारीहरू ती यिनीहरूलाई अब मानव अधिकारमा होइन इन्टरनेसनलमा त एमनेस्टी इन्टरनेसनललाई यिनीहरूलाई लिएर गएर देशभित्र जस्तो दुर्गा प्रसाईको आन्दोलनमा पनि एमनेस्टी बोल्यो, सरकारले गलत गर्यो, दमन गर्यो, मानव अधिकार विरुद्ध सरकार गयो भन्नेको त्यसको प्रतिवेदन आएको छ। यसले पनि यी व्यक्तिहरूलाई प्रतिवेदन ठोक्छ। कुनै एउटा दुईवटा देशले यिनीहरूको भ्रमण रद्द गर्ने, जान नदिने भन्ने बुझ्छ, यिनलाई त्यो देशमा जानु पर्दैन, हामी खैरो खनिहाल्छौँ नि।
हेर्नु त सूर्य थापा किन डराएका?
घाम थापा डराएको त अब अर्को पटक केही पनि हुँदैन, अब मन्त्री खाइहाल्नु पर्यो भन्दैछ अरे, मन्त्री खाने रे, सहकारी मन्त्री खाने रे, छानबिन गरेर योग्यता पुऱ्यायो अरे
ए सूर्य थापा अब सहकारी मन्त्री।
सहकारी। अब मन्त्री फर्मेसन गर्ने रे, मन्त्रीमण्डल फर्मेसन गर्दाखेरि होइन गरिबी निवारण तथा रुवावासी मन्त्रालयको मन्त्री चाहिँ
अनि संसदबाट के बोलेको थियो? हस्ताक्षर अभियानले के गर्न खोजेको, अदालतलाई दबाब दिन खोजेको भनेर त संसदको रोस्टरबाट कराउनु भयो।
शेरचन्द ओलीलाई दबाब दिए। के को अदालतलाई नि, अदालतको न्यायाधीश नियुक्ति गर्ने, न्यायाधीश नियुक्ति गर्नेलाई नै नियुक्ति दबाब दिए नि त्यो त। यो हस्ताक्षरले कसलाई दबाब दिएछ? काङ्ग्रेस एमालेलाई दिए त हो नि।
अनि भोलिको दिनमा तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय मानवाधिकार आयोगतिरसम्म यो कुरा पुग्यो भने त सूर्य थापा पनि पर्ने भए, ऊ त छानबिन समितिको सभापति।
पुग्यो भने यिनीहरूको बेइज्जत हुन्छ, पर्छन् र त्यो पर्छन्। अब यिनीहरूले 84मा चुनाव गर्दैनन्, 85 लाउँछन्,
6 महिना त संविधानले दिएको अधिकार छ।
अधिकार छ। नभयो भनेदेखि अब एउटा जङ्गल छिर्छ, नभए विप्लवलाई अलिकति खर्च दिएर पठाइदिए भइहाल्यो नि। 6वटा प्रेसर कुकर र होइन 5वटा थर्मल गन लिएर गएर 60 घटना घटाइदिए पुगिहाल्यो नि।
पैसा चाहिँ कसले दिने, एमाले कि काङ्ग्रेसले? माओवादीले।
50 लाख रुपियाँ टाउको लिएर उसलाई दिन्छु भनेर विज्ञापन गर्ने उसैले दिन्छ नि पैसा। के भएछ? पैसा दिने त अर्को छँदैछ नि, फाइल सही गरिदिए भइहाल्यो नि।
तर फेरि
कस्तो कुरो म तपाईँलाई भनौँ, पैसा कसले दिने भनेर?
कृपया भन्नु त।
टेरामस बस्नेत होइन, प्रधानमन्त्री नियुक्ति भएको थियो भर्खर हाम्रो व्हाइट बडी देउबा होइन, प्रधानमन्त्रीलाई त बधाई दिन जाउँ भने सबै साथीहरू बसे पछाडि होइन, अब म पनि काङ्ग्रेसीहरूले ए दाइ जाउँ जाउँ भने पछाडि गयो होइन, सिन्धुपाल्चोकबाट पनि टिम गएको रहेछ। अनि हाम्रो टेरामस बस्नेले के भन्नु थाहा छ, मलाई बरु राज्य मन्त्री भयो भने हुन्छ, मलाई गृहमन्त्री नै चाहिन्छ भनौँ।
ए
टेरामसले सारदाजु नि त हो होइन। अनि त्यसो भने पछाडि शेरबहादुरले भने के थाहा छ प्रश्न, मैले बुझ्ने गरी भने जम्मैले बुझ्दैन थिए, तँलाई सञ्चार मन्त्री राख्दैछ होइन, टिममा आइहाल्छ, सिएनसीले पैसा दिइहाल्छ, किन चाहियो तँलाई गृहमन्त्री, खुर्को तै खा
के भन्नुभएको थियो? ए सिधै त्यसो भने
त नै भनेर भनेकै त्यही शब्द हो।
खुसी भयो होला नि त।
को उसलाई चाहिँ यस्तो नि कटन व्यापार गर्दाखेरि पुलिसले दुःख दिए, पुलिसले सल्युट खानु पऱ्यो नि त।
ए
हाम्रो गोविन्दले नि त्यही भन्थ्यो कि अच्युत कृष्णले पेलो भने पछाडि राजेन्द्रको चुनावमा अच्युत कृष्णले पेल्या, चुनाव जितेर आए पछाडि उसले के भन्यो भनेदेखि मलाई गृह राज्यमन्त्रीले मलाई एकचोटि भए पनि अच्युत कृष्णलाई सल्युट हनाउनु पर्ने छ भन्थ्यो कि, अच्युत कृष्णको सल्युट खानु छ मैले भन्थ्यो कि।
तर अहिले त गृहमन्त्री भएर पनि काम छैन रहेछ, फेरि कमल थापाको जस्तो च्यार्ल्याङकुट्टी पनि बनाउँदा रहेछन्।
को
कमल थापाको जस्तो च्यार्ल्याङकुट्टी।
अहिलेको गृहमन्त्रीको त के हैसियत छ त? बालवाला त हेर्नु त्यो न्यून भिजिबिलिटी, उता आन्दोलन दबाएको 62-63को आन्दोलन दबाएको गृहमन्त्री कमल त होइन, हाम्रो गाई थापा भने होइन, गणतन्त्रको बेलाको गाई थापा, गाई थापा त त्यति बेला गृहमन्त्री, अहिलेको बालवाला गृहमन्त्री हेर्न त न्यून भिजिबिलिटी
गणतन्त्र ल्याइदिने गृहमन्त्री। सचिव
कहाँ छ इज्जत?
मन्त्रीको नेताको त इज्जत रहेन नि सर, अनि प्रधानमन्त्रीकै इज्जत छैन, मन्त्री
हिजोको गृहमन्त्री, हिजोको गृहमन्त्री वालगेने खोइ
नाम निशान छैन, अब पार्टीमा पनि छैन।
कहाँ छ? र यो सरकार फर्मेसन भएर गृह मन्त्रालयबाट हटे पछाडि बालकृष्ण र त्यो बादल, अहिले बादल हेर्नु न बर्खा पनि देखा पर्दैन नि त।
तर हुन त
रामबहादुर थापा बादल र अहिले वालकिन खाँड पछिको लगत्तै त्यसै गरी होइन पर्दा पछाडि पुग्ने भने यो अहिलेको रमेश लेखक
तर नेपालमा त गृह मन्त्रालय पद अभिशाप शुद्ध छ भनेर भनिन्छ, किनभने इतिहासमा जति पनि गृहमन्त्रीहरू भए अहिलेको सत्ता के अरे दुईटा पार्टीको अध्यक्ष र सभापति बाहेक कोही पनि सफल भएन भनेर भनिन्छ।
सफल त कोही पनि हुँदैन त्यो 1 महिना 2 महिना बसेर को हुनु। गृहमन्त्रीहरू सुरक्षितमा पूर्णबहादुर खड्का पनि छ, भीम रावल पनि छ होइन। गृहमन्त्रीहरू प्राय धेरैवटा अभियोजनमा फसिया छन् होइन। गृहमन्त्री भएको मान्छे चान्चुने हुँदैन, माथिल्लो दोस्रो पुस्तासँग टक्कर दिने हुन्छ। उनीहरूको टक्कर दिने मान्छेलाई शक्तिशालीले ब्यालेन्समा राख्न निम्ति नेपाली काङ्ग्रेसमा सभापति बनेर आउन सक्ने हैसियत राख्थ्यो खुमबहादुर। त्यसकारण खुमबहादुरलाई अभियोजन लगाएर तल आएको गिरिजाप्रसाद कोइरालाले होइन। रामचन्द्रकोलाई अप्ठ्यारो पर्ने भएपछि, रामचन्द्रलाई अप्ठ्यारो पर्ने भए पछाडि गोविन्दराजलाई अप्ठ्यारो पारे रामचन्द्रका कारण। रामचन्द्र स्वयं पनि गृहमन्त्री भयो क्यारे एकचोटि, होइन।
भनेको रवि लामिछानेलाई
अब अर्को सुन्नुहोस्, अहिले अर्को पनि छ नि त, फेरि असर धेरै नपारे हुनाले जोगिया छ नि त। सभापतिमा उठेरै आउँथ्यो भनेदेखि जागिन्थ्यो त्यो सुडानी सिटौलो, त्यो पनि गृहमन्त्री हो, अहिले नि खाएर बसेकै छ, तपाईँले देख्नुभएछ होइन।
तर आक्षेप त लाग्छन् उहाँलाई पनि।
त्यो अनि त्यो सुडानी सिटौलो नाम भनिहालेछु नि मैले, त्यो छ। भीमरावल बाहिरै छ होइन। अब अर्को गृहमन्त्री रवि भित्रै छ होइन। प्रधानमन्त्री खाएका गृहमन्त्री, गिरिजाको गृहमन्त्री शेरू, मनमोहनको गृहमन्त्री यो हाम्रो खड्ग प्रसाद होइन गृहमन्त्री।
भनेको इतिहास हेर्ने हो भने त गृहमन्त्री विरुद्ध आफ्नै पार्टी मात्रै लाग्थ्यो इतिहासमा, तर रवि विरुद्ध चाहिँ सबै लागे भनेर भन्न मिल्यो नि।
त्यो चाहिँ किन भन्दाखेरि सबैको विकल्पमा त्यो बनेर आयो नि त होइन, सबैको विकल्प बनेर आएको होइन। अब यस्तो के दाइकी कान्छी ज्वाइँले लिएर आए पछाडि सबैभन्दा घात त्यहाँ हुन्छ क्या।
ए
परिवारभित्र चार भाइ दाजुभाइ, घर फुटेको छैन, अनि जेठो दाजुले को मातहतमा घर चल्या छ, त्यसमा दाइलाई साह्रै मन परेर भर्खरकी फुच्ची कान्छी ल्याइदियो क्या। घर भाँडे नि त्यसपछि त हो नि। अब देउरानीहरूभन्दा कान्छी छेउ होइन, देउरानीभन्दा कान्छी हुन्छ नि त दाइकी कान्छी श्रीमती त होइन, फुच्ची हुन्छ।
हो, फुची हुन्छन्।
अब दाजुले कान्छी लिएर आए पछाडि भाउजूलाई जमाइ त जेठीलाई त्यसलाई साँचो दिँदैन, अरूले भाउजू भनेर मान्नु पर्यो, हैसियत कमजोर हुन्छ, उमेर र हैसियत अपरिपक्व होइन। अब पद आयो सबैकी भाउजू ठुलो, अब त्यस पछाडि घर भाँडी हो क्या, त्यस्तै हो। अहिले रवि लामिछाने भने यो कान्छी आयो नि त
सबैको कान्छी।
सबैको होइन, यो व्यवस्था कि कान्छी होइन त, त्यो
यो व्यवस्थाकै सौता जस्तो भयो नि।
भएन। अनि कान्छीले भने कसले टेर्दी, अस्ति बिहान आएर अहिले थर्काउने होइन। गाउँघरमा भनिन्छ नि भाउजूहरू केटाकेटी यताउति गर्दाखेरि दाजु भाउजू देवर भाउजूकै झगडा पर्दाखेरि पनि त मैले हामीले जनता घर लिएर आएकी झुत्री अहिले आएर हाम्रो घरमा आएर ठुलो ठुलो कुरा गर्ने भनेर झुत्री भनेर झगडा गर्छन् कि गाउँतिर। कहिलेकाहीँ यो शब्द प्रयोग गरेर सुन्छु कि मैले,
तर यो कान्छी चाहिँ अलिकति खानदानी परिवारकी परिछिन्, संस्कार सिकेकी।
अस्ति ल्याएकी झुत्री ठुलो गर्छ हो। रवि दोषी हो या होइन, यो अदालती छलफलको विषय हुन्थ्यो। अदालतमा मिसिल र न्यायाधीशहरूको होइन, न्यायाधीशले त्यसका तथ्य र प्रमाणहरूको अध्ययनको आधारमा बनिने कुरा थियो। तर आम पब्लिकले के देखियो भने रवि लामिछानेलाई गरेको कारबाही होइन, मागिएका धरौटीहरू र रवि लामिछानेलाई पूर्वपक्षको लागि पठाइएको। यद्यपि यतिखेर पूर्वपक्षमा छ जेल बस्ने मान्छेहरू कति छन्, हजारौँको सङ्ख्यामा छन्, जसको 70% भन्दा बढी निर्दोष करार भएर अदालतबाट छुटेर आउँदैछन्। अहिले पूर्वपक्षमा पुगेका मध्येको 70% चाहिँ निर्दोष करार भएर छुटेर आउँछन्। हेर्नुहोस्, त्यो भएको हुनाले यो देशमा सर्वाधिक जनताहरू आपतमा छन्। मैले 70% यस मानेमा भने अपराधीहरू सबै निरपराध 70% राज्यले राख्यो भने होइन, सेटिङको आधारमा 35% छुट्छन्। हेर्नुहोस् है, 35% प्रतिशोध पूर्ण तरिकाले विभिन्न व्यक्तिका हामीलाई अहिले यो राज्यलाई रविलाई राज्यको जिम्मा लगायौँ भने व्यक्तिगत प्रतिशोधका कारणले कानुनी प्रक्रियाबाट लिएर गरेर राखिदिएका छन् होइन, कानुनलाई कै दुरुपयोग गरेर
तर न्यायाधीशले नै गएर हेर्नुहोस् न।
कानुनकै दुरुपयोग गरेर र अथवा बिना झन्झट राखिदिएर त्यो समस्याले 35% जति त्यसरी परेका छन्। 35% गल्ती गरेका हुन् तर सेटिङमा उनीहरू भोलि अदालतबाट सफाया पाएर निस्किन्छन्। 70% सफाया पाउने मान्छेहरू अहिले विद्यमान अवस्थामा पूर्वपक्षमा जेलमा छन् भने 30% चाहिँ तपाईँको अपराधीहरू पनि छन् भनेर मेरो यो अहिलेसम्मका फैसलाहरू र वकिलहरूसँग बसेका देखिएका अनि मुद्दा परेर बाहिर निस्केका मान्छेहरूको आधारमा। यद्यपि मैले अदालतभित्र कतिवटा मुद्दा कहाँ कहाँ को को के के छन् भन्ने कुराको डाटा राखेर भने होइन, तर मैले यो देशको परिवेश अन्तर्गत 70% पूर्वपक्षका लागि गएका हुन्, निर्दोष करार भएर बाहिर निस्किन्छन्। 35% सेटिङका आधारमा अपराध गरेको भए पनि पहुँच र सेटिङका आधारले उनीहरू बाहिर निस्किन्छन्, के उसबाट सफाइ पाएर
भनेको नेपालको कानुनले अपराधी भन्दा पनि निरपराधीलाई चाहिँ बढी थुन्छ, कारण के हो?
बढी बढी थुन्छ। हिजोको कानुनमा के थियो भने 10 अपराधीहरू छुटुन् तर एक निरपराध पनि नपरोस् भन्ने चलन थियो। अहिले 7 निरपराधहरू जाक्युन् हैन, 70 अपराधीहरू छुटुन् भन्ने कानुन अहिले विद्यमान छ देशको न्यायालयमा।
100 अपराधी छुटुन्,
हेर्नुहोस् है, एकदम।
त्यो अवस्था छ।
किनभनेदेखि अहिलेसम्म मान्छेहरूलाई पहिला सुनवाई विश्व बजारमा, त्यसपछि थुनवाई हुन्छ। यहाँ निवेदन पर्ने बित्तिकै थुनवाई, अनि त्यस पछाडि सुनवाई, फैसला आउँदाखेरि अनि घुमुवाई, घुमुवाई सिद्धिएर फैसला आउँदाखेरि मान्छे केही पनि होइन रहेछ भन्ने भयो।
घुमाई
हेर्नुहोस् है, सबैभन्दा बढी अहिलेका नयाँ कानुनहरूले यी फटाहरू जुन यी दैजोर होइन, अर्काका काँक्रा चोरहरू, यी चोरहरू सत्तामा पुगे पछाडि यी चोरलाई दुरुपयोग गरेर कर्मचारीले खानालाई घुस खाने बाटोका निम्ति घुस खाने ग्राहक सङ्कलन गर्नलाई मार्केटिङ गरे। कर्मचारीहरूले घुस दिने ग्राहक सिर्जना गर्नलाई मार्केटिङ गर्यो। अनि यी वज्र स्वाटहरू त्यहाँ पुगे त हजुरलाई यति व्यवस्था गरेको छ नि यो कानुन बन्दाखेरिलाई भने पछाडि त्यो समूहले पैसा उठाएर यिनीहरूलाई नोट देखाइदियो। नोट देखाए पछाडि यिनका यी रक्सीको बोतल नछोड्नेले नोट किन छोड्थे?
भनेपछि बिगार्ने वज्र स्वाटहरू हुन्।
यी वज्र स्वाटहरू शेरचन्द ओलीहरूको ग्याङमा भएका मान्छेहरू नै हुन्। तपाईँको अहिले चेक बाउन्स केस, एउटा चेक बाउन्स केसमा वित्तीय व्यवस्थापनलाई सुधार गर्नुपर्छ भन्दैन भनेर मैले विरोध गरौँ भन्नुहुन्छ भनेदेखि म चेकको अग्राधिकारको पक्षधरमा रहेको मान्छे। 500 र 1000को नोट हटाऊ, सिङ्गल खाता बनाऊ, होइन, भ्रष्टाचार नियन्त्रणको मूल आधार 500 र 1000 बहिष्कार, चेकमा अग्राधिकार भन्ने नाराका सहित म चुनावमा जनताको माझमा गएको मान्छे।
तर जनताले त मानेनन् नि त,
हेर्नुहोस्, त्यो मानुन् या नमानुन् त दुःख पाइरहेछन् नि,
त्यही 500 र 1000कै पछाडि लाएर जनता बिग्रिए।
त्यो बिग्रे। अब सुन्नुहोस्, म भन्दै जान्छु, यसलाई क्लियरली भन्न दिनुहोस्। त्यो भइसके पछाडि चेक अग्राधिकार गरेर राखे पछाडि जसले जति पाउन पर्ने हो, जति लिन पर्ने हो, जुन समयमा लिने हो त्यो उल्लेखित गरेर उसले दिन्थ्यो। रहर लागेर मान्छेले 5 लाख रुपियाँ पैसाले 10 लाखको चेक काट्दैन थियो। अहिले मिटर ब्याजमा पैसा लिने मान्छेले 5 लाख रुपियाँ पैसा ऋण दिँदाखेरि 50,000 ब्याज काट्छ 10% दरले, 4,50,000 हातमा हालिदिन्छ र 10 लाखको चेक साइन गराएर लिन्छ। सरकार के भन्छ, सिग्नेचर मिले पछाडि, चेक नम्बर मिले पछाडि पुगो पुगो रे। बिचरा त्यसले 4.5 लाख रुपियाँ पैसा लिएर 3 महिना 4 महिना 6 महिनासम्म झगडा गरेर कराएर जति हुन्छ त्यति लिएर थमथुम पारेर पैसा तिरिसकेको हुन्छ र लास्टमा राज्यले त्यो 10 लाख रुपियाँ पैसा उठाउँछ। अब यो अपराधी पर्या कि निरपराध? पैसा किन लिनु पर्यो? बाध्यता, नियतवश बाध्यताले परेर मान्छेको कसैको घर जग्गा लिलाम हुन लाग्यो होला, होइन, कसैको उपचार गर्नुपर्ने होला, कसैको जग्गा खरिद गर्दै लिएर गर्दाखेरि केही समय पैसा आउँछ भनेर होला, कसैको बैंक ग्यारेन्टी क्लेम भएर जग्गा लिलाम हुँदैछ, आफूले गरे बिजनेसको पैसा उठाएको छैन, बजारको पैसा उठेर आउँछ अनि दिउँला भनेर उसले चेकबाट त्यो कारोबार गरेको होला। तर वास्तवमा लिन पर्ने पैसा हुँदैन। त्यहाँ गएर मान्छेले झुट बोल्छ, न्यायाधीशले के भन्छ, सिग्नेचर मिलिछ, ठिक छ, नियत खराब थिएन, उसले सिग्नेचर नमिल्ने गरी गरेर लिएर गएको। फटाले सिग्नेचर गर्ने मिल्ने गरी दिँदैन, फटाले सिग्नेचर मिल्ने गरी दिन्छ होइन।
दिँदैन।
अनि त्यसकारण फटाहरू सुरक्षित छन्, मिटर ब्याजीहरू सुरक्षित छन्। अनि कानुन कस्तो बनाएको छ भने नेपाल सरकार लड्छ अरे उसको पैसा उठाउनलाई, लोग्ने घुस खाने, सुहानी मिटर ब्याजमा पैसा लाउने, डबल डबल पैसाको चेक बनाउने, अनि त्यो चेक बोकेर लिएर गएर नेपाल सरकारले पैसा उठाइदिने, भ्रष्टाचारीको पैसा नेपाल सरकारले जिम्मा लिने। अनि यो नेपाल सरकार भनेको शेरचन्द ओली, शेरचन्द ओली भन्दा यी फटाभन्दा अरू कोही छ? त्यतिकै मुख छाडे हो बोधराज नेउपानेले,
श्रीमती सहकारी ठग, श्रीमान लेखा समितिको सभापति।
लेखा समितिको सभापति राज्यको।
ल हेर्नुहोस्।
अनि यो कारणले गर्दाखेरि यहाँ अहिले निरपराधहरू धेरै मान्छे जेलमा छन्। यी सङ्गठित पनि हुँदैनन्, कुरा पनि सुन्दैनन्, सुनेर चासो पनि राख्दैनन्, होइन, आफ्नो समस्या सल्टाउन पाए पुग्यो यिनीहरूलाई, होइन। यो कानुनै खराब छ भन्ने कुरा चाहिँ यिनीहरूसँग राख्दैन। कानुन बनाउँदै गर्दा कानुन अहिले पनि सुन्नुहोस् है, म दुईवटा कानुनहरू भन्छु। हिजो 100% ब्याज के जरिवाना सहितको जसको मुद्दा पर्यो उसले पैसा एक पैसा नि ब्याज नपाउने, चेकमा उल्लेखित रकम मात्रै पाउने, त्यही भएर उनीहरूले डबलमा साइन गराएको, राज्यको कानुनको कारणले सब डबलमा साइन गराएको।
मुद्दा लड्नु पर्यो भने त वकिल खर्च तिर्नु पर्यो, त्यो बिचको ब्याज आउँदैन होइन, आफ्नो पैसाको सेक्युरिटी खोज्छ त मान्छेले। उसले डबलको चेक बोकेर लिएर गयो हो, अनि त्यो डबलको चेक बोकेर लिएर गइसके पछाडि चलन के भयो, सरकारले त्यो चेक बराबर भन्दा पैसा नपाउने भए पछाडि वकिलको चार्ज र वास्तविक कारोबार गरेको मान्छेले वास्तविकमा त्यो पैसा पायो भनेदेखि उसले 1 रुपियाँ पैसा पनि नपाउने, उल्टो वकिल चार्ज पनि उसले तिर्न पर्ने, टाइम वेस्ट पनि उसैको होइन, वर्षौँको इन्ट्रेस्ट रे गुमुनी पनि उसैको, हात पर्दाखेरि साउ मात्रै, त्यो पनि उपलब्ध गराउँदाखेरि त्यो व्यक्ति भयो भने उसँग रहेछ भने, सम्पत्ति रहेछ भने, रहन्छ भने जेल जान्छ, फचियो, उसको पाउँदैन पैसा,
उल्टो खर्च पनि भयो,
खर्च पनि भयो, पैसा पाउँदैन, ऊ गएर जेलमा बसे पछाडि सिद्धिहाल्यो नि। अनि 2 वर्ष 3 वर्ष कैद हुन्छ, कति हुन्छ? 50 लाख खाएको मान्छेको कानुन त 10 वर्षसम्म माग गर्न पाइन्छ, सरकारले त्यो 4 वर्षभन्दा बढी लेनदेनमा मुद्दामा कहिले पनि जेल हाल्दैन। जेल बसे पछाडि फेरि 2-4 महिना बसे पछाडि दिनको 300 का दरले जेल किन्न पाइन्छ। अब अपराधले अपराध गर्यो भनेदेखि साउ उसले पाउँदैन, तर सरकारले जरिवाना दिइराखेको छ उसको खानकी चाहिँ। न्यायाधीशलाई जम्मैलाई लिएर गएर न्यायाधीशलाई अनि प्रहरी प्रशासनलाई त्यो जरिवानाबाट कमिसन दिन्छ सरकार। तलब दिएको छ, तलबले खान पुग्दैन, त्यो कर्मचारीहरूलाई सपोर्ट होस् भनेर त्यो काम गर्दैछ भने पछाडि 50% सरकार राजस्व खातामा लान्छ, 50% पैसा कमिसनको रूपमा बाँड्छ। सरकारी वकिल, पुलिस र न्यायाधीशलाई, न्यायालयलाई तिनटालाई बाँड्छ।
मिलेर खाने यिनीहरू नि।
अब त्यसो भए पछाडि जरिवाना लगाउने बित्तिकै आफ्नो भागा आउने भए पछाडि उसले मुद्दामा अर्को कुरो खोज्दै खोज्दैन नि, लगाइदिइहाल्यो नि जरिवाना। अब अपराधी जोगियो, निरपराधी परेन। नलिएको मान्छे, मैले दुइटै केसको भने नि, एउटा पाउनु यो सिधाइदिनुहोस् जनतालाई, एउटा वास्तविक कारोबारी पनि मर्ने र नक्कली कारोबारीले पनि मार्ने, दुइटै मात्र कानुन भएको र बिचौलियागिरी गर्नेले मालामाल हुने, यस्तो कानुन बोकेर बसेको राज्यमा अनि तपाईँमा कसरी आशा आउँछ, कसरी ऊ आउँछ?
तर पैसा कुरा गर्दै गर्दा तपाईँले यसैमा थोरै जोडिदियो,
यो देशमा त तपाईँको कुनै पनि युवा विदेश गएको छ नि, बोधराज नेपालले पर्खेर बस भन्दैन क्या, ठाउँ पाएपछि जाऊ बाबु, सुख पाउँछौ भने, दुःख दिन्छ भने किन? राष्ट्रियता भन्ने कुरा कहाँनिर हुन्छ? राज्यले तपाईँले काम गर्दै लिएर जानुहुन्छ र तपाईँ फस्नुभयो, बिग्रिनु भयो हो, त्यो दिनमा
नेपालमा जन्मिँदैमा र नेपालमा बस्दैमा नेपाली हुँदैन,
नेपाली हुँदैन नि। अनि त्यस पछाडि गएर तपाईँले कुनै दिन काम गर्दै लिएर जाँदाखेरि तपाईँ अप्ठ्यारोमा पर्नुभयो भनेदेखि त्यस पछाडि तपाईँको जिन्दगी पुरै घोर नरकमा छिर्छ। घोर नरकमा जानका निम्ति काम गरेर घोर नरकमा जानलाई काम गर्नुपर्छ, पर्छ। तपाईँको एउटा मात्र भन्ने, जसको ऋण छ त्यसले साउलाई तिर्न पर्ने छ, उसले काम गर्न पाउँदैन यो देशमा, उसलाई ब्ल्याकलिस्टमा राखिन्छ, धितो राखेर ऋण लिन पाउँदैन उसले। अनि बिग्रिएको मान्छेलाई दाजुभाइ इष्टमित्रले सापटी दिँदैन, दिन्छ त बिग्रिया छ है त्यहाँ पैसा बेकार किन बिगार्नु, बरु दुःख गरेर कमाएको पैसा खेर जाला, खोला बगाए सर हुन्छ, नदे, बरु त्यो आउँदैन भने घरतिर आउँदैन भने नआओस्, त्यो सबै रिलेसनसिपै टाढा टाढा भएर जान्छ बिग्रेपछि।
तर पैसा छ भने फेरि
पैसा छ भने त आउँछ, त्यो छोडिदिनु, त्यो टाढा गयो। परिवारजनले सहयोग गर्दैन, राज्यले सहयोग गर्दैन, होइन, राज्यले सहयोग गर्दैन, उल्टो डुबाउँछ। अनि उठाउनेले लिएर गएर हाल्छ, सरकारले जेलमा हाल्छ, उसले कमाउन पाउँदैन। यो जम्मै नपाए पछाडि जब जनता छोरोले लिगल्ली कमाउन पाउँदैन, त्यसले इलिगल काम नगरेर के हेर्ने? दुःख गरेर खान नपाए पछाडि चोर्नु पऱ्यो कि परेन? दुःख गरेर पनि खान नपाए पछाडि चोर्न जाने कि नजाने?
बाँच्नु त पर्यो।
बाँच्नु पऱ्यो एउटा। दोस्रो, दुःख गर्दै गरेर केही गर्छु भन्दाखेरि तपाईँले, म कुनै पनि सेक्टर भनिदिन्छु, व्यवसाय गर्नुहोस्, कर तिर्दै तिर्दै जानुहोस्।
तर खाना नपाएकाले चोरेर भन्दा पनि खाना पाएकाले चोरेर बिग्रियो नि सर मुलुक।
सुन्नुहोस् न, यहाँ खान नपाउनेले चोर्ने एक किसिमको छ, त्यो न्यूनमा छ, 8-10%मा पर्छ, त्यो 10-15%मा। त्यो सबैभन्दा ठुलो घातक समाजमा कुनै पनि ऐन नियम लागू गर्न सकिँदैन। त्यो 10% मान्छे भनेको होइन, खान नपाएर बिगो गर्ने, ठगी गर्ने मान्छे जम्मा 5देखि 10% भन्दा सबै मान्छे बेमान छैनन् क्या। 9% बेमानहरू छन्। 9% बेमान भनेको 9 त्यहाँ 27 लाख मान्छे, 27 लाख देशभरि ठग हिँडे पछाडि जोगिनी कहाँ तपाईँ? 400वटा बाघ हुँदाखेरि त रोएर हिँड्नु परेको छ। पाल्नु भएन, उपहार पठाइदिनु पऱ्यो, बाघ मार्नु पऱ्यो भनेर प्रधानमन्त्री बोल्छ। 27 लाख ठगहरू बजारमा हुँदाखेरि तपाईँ कसरी टिक्नुहुन्छ? मार्केट कसरी टिक्छ? त्यसकारण कसैलाई पनि काम गर्ने जहाँ चल्दैन। यो कारण के? राज्यले काम गर्ने अवसर दिँदैन, बाध्यताले मान्छे ठग हुन्छ। बाध्यताको ठगले बुद्धि भएको ठग बजारमा निस्क्यो भने पुलिसले त्यसले ठगेको कुरो पत्ता लगाउनलाई त अर्को 17 वर्ष लाग्छ। हेर्नुहोस्, एक। दोस्रो, अब बैङ्कहरूसँग यताउतिसँग ऋण लिन पाएन, काम गर्न पाएन। अब जसले तिर्न पर्ने त्यसले नकमाएपछि साहुले कहाँबाट पाउँछ? जसलाई जरिवाना लगाएको छ उसले तिर्ने आम्दानी नै छैन भने त्यसले राज्यलाई जरिवाना कहिले तिर्छ? कहिले?
कहिले कहिले अब त्यो
6-3 ठाउँ हो भने पछाडि राज्यलाई घाटा, साहुलाई घाटा, अनि उसको त जिन्दगी नै बर्बाद भइहाल्यो। तिनजनाको जिन्दगी बर्बाद गराउने र अनि देशको प्रगति हुन्छ? एउटा केसले तिनजना मान्छेलाई बर्बाद गराएपछि राज्य आफै बर्बाद छ, अर्को अलिकता भएको मान्छे बर्बाद छ, अनि नभएको मान्छे बर्बाद छ। जस्तो सहकारीमा बचतकर्ता बर्बाद भयो, सहकारीको ऋण लिया मान्छे बर्बाद भयो होइन?
भयो।
अनि त्यस पछाडि गएर सहकारी सञ्चालन गर्ने मान्छे जेल बस्यो हो। अब 35,000 सहकारी, एउटा सहकारीबाट 3 जना आधारले मान्छे परेछ भने पनि कसैमा 5 जना 7 जना पर्छन्, कुनैमा पर्दै नपर्लान् भने नि लाखौँ मान्छे, 60-70 हजार 1 लाख मान्छे सहकारीको व्यवस्थापन समितिमा पटक पटक गरेर बस्या शुद्ध गर्दाखेरि यो लङ टर्म हिनामिना हुँदाखेरि त 10 वर्ष लागेको छ नि। 10 वर्षमा त 5 ग्रुप होला नि त सहकारीको मेम्बर बनेर बस्या। ती सदस्यहरू जम्मै यिनीहरू पनि लिएर आएर जेल झाक्न पर्ने। जो समाजमा प्रतिष्ठित भएर उनीहरू विश्वसनीय भएर अनि उनीहरूलाई पत्याएर मान्छेले सहकारीमा पैसा जम्मा गरे, समाजको अग्रपन्थीको जनशक्ति हो त्यो। पक्रेर लिएर गएर सहकारी सञ्चालन गर्ने भनेको मान्छे त्यो सञ्चालक गएर जेल बस्छ। गरिबको छोराले 2 लाख लिएर गएको, 9 लाख पुगिसक्यो, त्यो ऋणबाट उसले तिर्न सकेको छैन, उसको जग्गा लिलाम गरिदिने, उसैलाई सुकुम्बासी त्यसमाथि
यता पनि बिगार्यो।
बिगार्यो। अर्को बचतकर्ता अलिअलि गरेर बचत जसले जोडेको थियो त्यसको 10औं वर्षको बचत लिएर गएर खाएर भागिदियो, कसलाई फाइदा हुन्छ? भनेका छौँ त हामीले उपाय। राज्यले सार्वजनिक ऋण उठा, बचतकर्ताको पैसा फिर्ता दे, 5% ब्याजमा झार, सहकारीको जसले व्यवस्थापन बिगारेको छ त्यसलाई क्लोज गर्दे, टेकओभर गर्नु पर्दैन राज्यले। बैङ्क डुब्न लाग्यो भनेदेखि राष्ट्र बैङ्कले टेकओभर गर्ने होइन। कोअपरेटिभ राज्यले इजाजतमा, सरकारको इजाजतमा खोलेको हुनाले जुन जुन सहकारीमा समस्या छ, पैसा उठेको छैन, त्यो टेकओभर गर र जसको ऋण बक्यौदा उठ्न बाँकी छ 5% ब्याजसहितको सर्लक्क तिनीहरूसँग सार्वजनिक बक्यौदा सरह गरेर बिस्तारा उठा, बिस्तारा 5 वर्ष 7 वर्ष टाइम दिए, तर उसलाई सार्वजनिक बक्यौदा बराबर राखिदिए। जस्तो मैले 20 लाख रुपियाँ तिर्नु छ भने मलाई 5 वर्ष टाइम दिएर 5 वर्षभित्र तपाईँले 5% ब्याजसहित होइन यो 20 लाख रुपियाँ पैसा तिर्नुहोस् है भनिदियो भने म त फ्रेसली काम गर्न पाउँछु बजारमा। 5 वर्षै नलाग्ला, एकै वर्षमा मैले तिर्दिउँला 20 लाख रुपियाँ, नहोला 2 वर्षमा तिर्दिउँला, भएन 5 वर्षसम्ममा मैले 20 लाखबाट 8 लाखमा झारौँला, बाँकी रहेको 8 लाख फेरि 5 वर्ष पछाडि मैले पाइनँ, अर्को 5 वर्षको लागि अर्को एक ठाउँबाट लिएर आएर त्यो त क्लोज गरिदिउँला नि त मैले। राज्यको पैसा नि उठ्यो हो, बचतकर्ताले पैसा पायो। अब बचतकर्ताले पाएका हातमा परे पैसा के खर्च हुने बित्तिकै 100 कडा 55 त राज्य कोषमा फर्किने हो त।
100 गडा 55 होइन त?
100 कडा 55ले त बालुवाटार छिरिहाल्छ नि पैसा, होइन? मोटरसाइकल किनिदियो भने 3 लाखको मोटरसाइकल किन्यो भने 2 लाख बालुवाटार, होइन? कारै किन्यो 20 लाख रुपियाँ पैसा भएको मान्छेले लिएर गएर भनेदेखि होइन 20 लाख रुपियाँ डाउन पेमेन्ट हाल्दा र 60 लाखको कार चढेर के अहिलेको के अरे बिवाइडी, एउटा बिवाइडी किनिदियो भनेदेखि त 38 लाख त सरकारलाई नगद जिरो बिन्दु भन्सारमै
बिवाइडी। जनतासँग पैसा हो भने त सरकारलाई नि हो,
त्यो पैसा 38 लाख सरकारलाई गयो।
तर बुझ्दैन नि यिनीहरूले, अनपढ भएर हो।
भविष्यको कमाइ लिएर आउँदाखेरिलाई भिन्नै कुरो, तर उसको त प्रिपेड पहिल्यै जाने हो नि त बैङ्कमा त, भन्सार जिरो बिन्दुमै खायो त उसले, त्यो राज्य कहाँ जान्छ? राज्य पनि मजबुत हुने, त्यो 2 वर्ष हालिदिए पैसा सार्वजनिक ऋण त तिरिहालिन्छ। यता मरेको मान्छे जो झुन्डिन बाध्य थियो उसले समय पायो, 5 वर्ष देशमा काम गर्न थाल्छ, उसले कमाउन थाल्छ, आय आर्जन लिएर गएर तिर्न थाल्छ। यस्ता सामान्य कुराहरू राज्य अभिभावक हो नि त। यति गरिदिने हो भनेदेखि अहिले पनि जीवी राई सर्लक्क प्लेन चढेर यहाँ आएर मसँग मैले दिएको ऋण, अरूलाई दिएको ऋण, मेरो 16 खरब रुपियाँ पैसा तपाईँहरूले अभियोजन लाउनु भएको छ, मेरो 5 खरब रुपियाँ पैसा मानिलिउँ, 5 खरब रुपियाँ पैसा मैले यो ऋणीहरूलाई ऋण लगानी गरेको छु। हुन त त्यहाँ 92-96% शुद्ध सब सञ्चालकले ल्याएको छ है पैसा। सहकारीको अस्तिको छानबिनमा 96% पैसा सञ्चालक आफैले चलाएको छ। अब एउटा त्यो भने पछाडि 5 अरब रुपियाँ त्यो निस्कियो। जसलाई ऋण दिएको छ त्यो सार्वजनिक ऋण बराबर राज्यले बक्यौताबाट उठाउने भयो, त्यो पैसा पब्लिकले पायो। अर्को हो जीवी राईले कहाँ कहाँ लगानी गरेको छ, उसको त छ नि त अर्ब होइन। त्यस पछाडि गएर यो के के उसका कम्पनीहरू छ नि त, गोर्खा मिडिया प्राली होइन, ग्यालेक्सी 4K television, यिनीहरूमा पनि त उसको प्रपर्टी छ नि त। त्यो प्रपर्टी पनि राज्यको बक्यौता सरह भयो। अब न्युज के ग्यालेक्सी 4Kलाई तेरो 32 लाख रुपियाँ, 32 करोड रुपियाँ पैसा तैँले सरकारलाई तिर्ने हो 5% ब्याजमा, टिभी त चला, अर्काले 40मा किनिदिन्छ हेर, त्यो
किनिहाल्छ नि।
40 करोडमा अर्को समूहले किनिदिन्छ। अनि त्यो जीवी राई खोज्न नै परेन, यो पैसा उठा। अब उसले गल्ती गरेको कति पैसा अब घुस खुवाएको होला, के गरे होला, खाएर गाडी चढो पजेरो चढो हिँड्यो है, म जस्ती गरो, देश विदेश घुमो, दारू पानी खायो, जम्मै गरो, बिगाऱ्यो होला 4-5 अरब। अब उसलाई सजाया र उसको लगानी कम्पनीहरू छ भनेदेखि कमाएर तिर्ने स्रोत देखाउँछ भने ऋण बनाइदिए, त्यो स्रोत र सम्पत्ति उसको कोल्याटरहरू भेटियो भने त्यो कोल्याटर अन्तर्गत राख्दै राज्यले, होइन भनेदेखि केही लागेन भने दोहोऱ्याएर यतिसम्म बदमासी कसैले नगरोस् भनेर 3 वर्ष 4 वर्ष 5 वर्ष जेल कति हाल्ने हो हाल्दै, जनता त मर्दैन नि। त्यस्तै अहिले सबै सहकारीमा भएका मान्छेहरूको
तर जीवी राईलाई चाहिँ किन ल्याउन सकेनन्?
आफ्नै पैसा खाएको छ, त्यो नै हाउ छैन, त्यो ल्याउने बित्तिकै आफ्नो जागिर जान्छ।
बरु जीवी राईको पैसा खाने यिनी नेताहरू पनि छन्।
सब कति छन् नि खोलो बाढी, त्यो जीवी ल्याउने बित्तिकै थरथर कामेर जीवी राई नेपाल फर्क्यो भने दिन दुई चारजनालाई त हट्याटकै हुनसक्छ, दुई चारजनालाई, एउटा दुइटालाई हो र भने
हो र दुई चारजनालाई फोटो खिच्न पशुपतितिर जान पर्न सक्छ।
सक्छ होइन। समाचार तोड्न आउला जीवी राई आएको कारणले त्यही पेरीपेरीमा 2-4 दिनभित्र पोल्देला मेरो नाम भन्न पछाडि अनिखेर ऊ होला, कतिजनाको जागिर हिँड्छ, कतिजना देश छोडेर बाहिर गइसकेका हुन्छन्। के कुरा गरे तपाईँले? त्यस्तो छ हो। अब मैले भन्न खोजेको के भनेदेखि यो कानुनी रूपमा त्यो छैन। अब तपाईँको क्वेसनमा आइपुगेँ बल्ल म। रवि लामिछानेलाई 4 करोड 5 करोड धरोटी राखेर भित्र हो, त्यो थाहा भयो, त्यसको दोष छ छैन त्योसँग मतलब भएन, गयो। अहिले सरकारसँग नजिक भन्ने मान्छे कसैलाई करोडको धरौटी खुलो
खुलेन, खुलेन।
खुलो? अब जनताले के भन्छ, रवि मात्रै खाने रहेछ त उसलाई मात्रै करोड, अरूलाई चाहिँ लाख लाख। ह माया राई 10 लाख, ऋषि पत्नी 10 लाख, ह अनि धनलक्ष्मी गुरुङ बेपत्ता, ह अनि 85-87 अरबको छानबिन समितिले त्यो घाम थापाले बनाएको प्रतिवेदन, 86 अरब 35 करोड लापत्ता, कहाँ हो के हो नि थाहा छैन। ती जनता पैसा खाएकोलाई गइसकेको छ। बचतकर्ताहरू रोएर बसेका छन्, केपी तेरा मुखा किरा परोस् भनेर उफ्रेर बसेका छन् बचतकर्ताहरू।
बचतकर्ताहरू किरा परोस् भने
सुन्नु भएन, आर्काइभमा छँदैछ नि। बोल्न बाँकी के नेपालमा जनता छोराले पाएको यही मुख चलाउनु हो, अरू के पाएर मुख चलाइरहेछ।
अरू केही पाएन।
जसले जे जाने त्यही चलाइछ, मैले जे जाने मैले त्यही चलाएँ होइन। तपाईँ जानुहुन्छ नि त अन्तर्वार्ता लिन, कुनै अन्तर्वार्ता कहाँ गए पछाडि कम्तीमा 35%देखि 35देखि 37% इङ्ग्लिस वर्ड राखेर अन्तर्वार्ता दिन्छन् होइन,
त्यस्ता पनि हुन्छन्।
छन् नि। हामीले जसरी पनि पब्लिकको होइन डेभलप गर्नको लागि चाहिँ कुनै पनि हालतमा डिसेन्ट्रलाइज गराउनुपर्छ र अथोरिटिजलाई हामीले डिसेन्ट्रलाइज गराउन सक्ने हो भने त्यसपछि चाहिँ जनताले अनि केही रूपमा चाहिँ आफूले सेटिस्फाई पनि हुनसक्छ जनता। अनि त्यसपछि गएर सर्भिस होल्डिङमा पनि हामीलाई easy to public त्यो हुनसक्छ, Easy to public हुनसक्छ।
Easy to access to public.
त्यो गर्न चाहिँ यो सुरु गर्ने भनेदेखि देश बनाउनलाई टाइम लाग्दैन। अब आम पब्लिकले बुझ्छ चाहिँ के भने नि,
बुझ्ने गरी भन्नु पऱ्यो। अब यसैलाई हजुरको भाषामा भन्नु नि त यसैलाई।
अहिले सुन्नु, जसले बुझ्छ उसलाई पहिल्यै थाहा छ यो, त्यसको बुद्धि उसले प्रयोग नै गर्दैन। बौद्धिकले त अर्काले भने टेर्दैन नि त, आफूले जे एजेन्डा उठाएको त्यही एजेन्डा पछि लाग्ने त हो नि। म 500 र 1000 हटाऊ, सिङ्गल खाता बनाऊ, पारदर्शी अर्थनीति लिएर आऊ, मेरो भनाइ यति हो होइन। अनि जनताले तिरेको करमा जनतालाई सहभागी गरौँ, क्रस म्याच हुन्छ। कर तिर्दाखेरि 10% शिक्षा कोष, 10% स्वास्थ्य कोष, 10% बुढेसकालको भत्ता कोष होइन। जनताले बुझ्ने त यो शब्द हो नि। यो गरेर राखौँ, बाँकी रहेको 70%ले देश बनाऊ,
तपाईँले अर्थतन्त्रको बारेमा कुरा गर्नुहुन्छ, भत्ता भन्दा बित्तिकै चाहिँ जुन अहिले मासिक कति 4000 को दरले पाउँछन्, त्यो भनेको त भोलिको पुस्ताको लागि त ऋण थुपार्दिँदै गएको होइन त।
4000को दरले पाउँछ
ऋण यत्रो ऋण लिएर भत्ता खाइरहेको।
हो। यो त राज्यलाई बोझ बनाएर लिएर गएको हो नि। म त 61 वर्षबाट पुगेको मान्छे जम्मैलाई भत्ता दिन्छु। अहिले अर्थ मन्त्रालयले छोडोस् न, अहिलेबाट यो साल होमवर्क अर्को सालबाट सुरु, त्यो पनि 20,000का दरले। अहिले 68बाट 70मा गयो नि सरकार 20,000 मोडालिटी के तपाईँलाई थाहा छ? तपाईँ आज कति वर्षको हुनुभयो?
26
26 वर्षको। तपाईँले आज दिनभरि कति खर्च गर्नुभयो?
करिब 400-500।
500 रुपियाँ खर्च गरे पछाडि तपाईँको 500 रुपियाँमा कर कति लाग्यो? 13% भ्याटले गर्दाखेरि पनि 13 पञ्चे 65 रुपियाँ कर त लाग्यो तपाईँलाई होइन। 65भन्दा बढी कर तिर्नुहुन्छ तपाईँले। 500 रुपियाँ खर्च गर्दा 250 रुपियाँ पैसा कर जान्छ। तपाईँले चिया खाएको ठाउँको तिर्या त्यहाँ त भ्याट लाग्दैन भन्नु होला, त्यो होइन। चिया पसलले फेरि किन्न जाँदाखेरि लाग्छ नि त नोट, 2 कदम पछाडि गएर कर लाग्ला, स्टेप सरेर लाग्ला, अरू काहीँ केही पनि होइन होइन। आखिर त्यो नोट त त्यहाँ तेलमा फ्राई गर्ने होइन, नोट त अर्को सामान किन्न जानु परेन होइन।
होइन,
उसले पेट्रोल हाल्यो भने पनि पेट्रोलबाट कर गयो, उसले ग्यास किनेर ल्यायो भने पनि ग्यासबाट कर गयो,
ग्यास किन्न जाँदा पेट्रोल खर्च भयो, त्यही पनि कर भयो।
त्यसमा नि कर लाग्यो होइन। उसले मोटरसाइकल चढेर लिएर हिँडेको छ भने त्यसमा नि कर लाग्यो, ऊ अहिले टेम्पो चढेर गयो भने पनि त्यसमा कर लाग्यो। अब सुन्नुहोस्, त्यो कर लागिसकेको हुन्छ। तपाईँले 500 खर्च गरे पछाडि झन्डै 100 रुपियाँ 200 रुपियाँ, ल धेर नराखौँ हामीले, 150 रुपियाँ पैसा कर गयो। त्यो 15 रुपियाँ पैसा तपाईँको पेन्सन कोषमा राख्ने, 61 पुगे पछाडि दिने। तपाईँलाई अहिले माग्न गयो फेरि त दिने होइन, 61 पुगेर आइज भन्ने हो। हो तपाईँको 15 भयो, यसै गरी 500 खर्च गर्ने, जम्मैको जोड्ने 59 60 मुनिकाको 61 माथितिरका जनसङ्ख्या गर्ने बाँडिदिने हो। गौरवले खाने त 61 पुग्नलाई अब कति चाहियो? 35 वर्ष चाहियो होइन। गौरवले भत्ता खाने पैसा कमाउनलाई त 35 वर्ष चाहियो भने 17 घटाउनुहोस् त, अबको 18 वर्ष पछाडि, 18 वर्ष पछाडि जन्मिन्छ गौरवलाई खाएको पैसा तिर्ने मान्छे। गौरवको इयर भने त त्योबाट सुरु हुने हो नि त, 18 वर्ष पछाडि जन्मिन्छ त्यो। त्योभन्दा तलकाले 17 18 वर्ष पछाडि, 19 वर्ष पछाडि, 20 वर्ष पछाडि, 21 वर्ष पछाडि, जति वर्ष गौरव बढी बाँच्ने हो त्यति पछाडिको पुस्ताले लिएर आएर खुवाउँदै गर्छ। अनि राज्यलाई बोझ हुन्छ, सार्वजनिक खातालाई प्रेसर पर्छ।
यो यिनीहरूलाई थाहा छैन जस्तो लाग्छ तपाईँलाई यो कुराहरू?
कुन होइन थाहा छ, यिनीहरूलाई घुस खान पाएको छ त, अनि कसरी थाहा छ यो लागू गर्छन्?
तपाईँले मलाई भनेको कुराहरू।
यो लागू गर्ने बित्तिकै क्रस म्याच हुन्छ, किनभने गौरवले 500 खर्च गर्ने बित्तिकै केमा खर्च गरे भन्ने कुरो गौरवले आजको करको शीर्षकबाट 200 रुपियाँ पैसा गयो होइन, 200 कर गए पछाडि मैले भने नि अघि 150 गयो, 15 रुपियाँ पैसा शिक्षा कोष, 15 रुपियाँ स्वास्थ्य कोष, 15 रुपियाँ बुढेसकाल कोष गयो नि तिनवटा। यो तिनवटा 45 रुपियाँ पैसा त्यहाँ जाने बित्तिकै गौरवले त्यो त रेकर्ड रह्यो नि, रेकर्ड रहने बित्तिकै भन्सार छल्या माल आउँदैन नि, बेच्न पाइएन नि, घुस खाएको पैसा लिन पाइएन नि। अनि आज त त्यो खाने ठाउँ बन्द हुँदैन। यो तिनवटा दिँदा त क्रस म्याच भयो नि त। गौरवले कति कमाएको, पारदर्शी अर्थनीति भएन हो। मैले भनेको अब शिक्षा कोषमा पैसा हालिदियो 15 रुपियाँ, सबैका बच्चा सधैँ पढाउनु पर्छ? पर्दैन। सबै मान्छे सधैँ बिरामी हुन्छ?
हुँदैन,
हुँदैन, होइन? अनि बुढेसकाल सबै मान्छे बुढेसकालसम्म बाँच्छ?
बाँच्दैन।
दिने त पछाडिलाई हो। हो हो।
61 पछाडि हो।
तपाईँले 18 वर्षदेखि 61 वर्षसम्ममा 43 वर्षसम्म खर्च गरेको पैसा तपाईँको नामबाट एकाउन्ट खर्च भएर हुन थालेको खर्चले छोरीको बिहे गर्नुहोस् कि मोटरसाइकल किन्नुहोस्, कार किन्नुहोस् कि घर बेच्नुहोस्, घर बनाउनुहोस् कि क्यामेरा किन्नुहोस्, इभन विदेश जाँदाखेरि नोट सटै गर्दाखेरि तिरेको कर पनि त्यसको पनि कोषमा राखिदिएको छ। अनि गौरव पेन्सन खाने भए बाँच्छ 70, 75, 80, 59मा मरे 1 रुपियाँ पनि दिन्न, खाइदिएँ मैले, खाइदिएँ होइन राज्यले। श्रीमतीको लागि भनेर गौरवको पैसा कुरिँदैन, श्रीमतीको लागि श्रीमती नै छ, उनको आफ्नै आउँछ नि। जन्मेर जो 61 पुग्यो नागरिकताले आइहाल्यो त्यो, उसले पाइहाल्ने भयो भने पछाडि श्रीमतीको लागि छुट्याउनु परेन। कर्मचारीलाई पनि सबैलाई समानता गर्ने भए पछाडि उसलाई पेन्सन दिइँदैन, उसलाई किन पेन्सन दिने कर्मचारीलाई? त्यो पेन्सनमा लाग्ने खर्च, त्यो औषधि उपचारमा लाग्ने खर्च जोड्ने, आज 35,000 तलब खाएको मान्छेलाई 55,000 हालिदिने खाता। जीवन त उसको हो नि त, उसले दुःख गरे हो नि त, भोग्नु पनि त उसले पर्छ नि, खानु पनि त उसले पर्छ नि। अब अहिले कर्मचारीलाई तलब त दिने, पेन्सनको सञ्चयको जम्मै राखिदिने, बिचरा रिटायर भएका दिन छोरीको बिहे गर्न दिनुहुन्छ, बिहे गरेर भोलिपल्टदेखि पैसा आउने ठाउँ बन्द। कति पुग्छ? एउटाको 5 रोपनी जग्गा होला अहिले पैतृक सम्पत्ति हो, त्यसकी छोरी त्यसले बिहे गर्दाखेरि पनि आफूले भएको पैसाले गर्ने हो। अर्काको 3 रोपनी होला, 3 रोपनी हुनेले 1 करोड कमायो हो, त्यो 4 रोपनी हुने न हो, 5 रोपनीकोले 1 रुपियाँ नि कमाएन, भेट्छ उसले। तर समाजले के भन्छ? 1 करोड कमाउने मान्छेलाई यसले त प्रगति गरौँ भन्छ। 1 रुपियाँ नकमाइकन पनि ऊभन्दा धनी छ, तर त्यसलाई प्रगति गरे भन्दैन समाजले। त्यसकारण सबै मान्छे काममा एडजस्ट हुन्छ, काम गर्छ, त्यहाँबाट पैसा आउँछ, त्यसैले चलाउँछ उसको आम्दानी।
तपाईँ टपिकबाट बाहिरिनु भयो।
अब हेर्नुहोस् है, अब यो गफ गर्दै लिएर गएँ, यति गरिसके पछाडि यो क्रस म्याच गर्दैनन्। अब रवि लामिछानेकै केसमा फेरि फर्किनु पऱ्यो होइन। अनि त्यो 10 लाख र 5 लाख देखिसकेपछि जनताले के भन्नु भनेदेखि रविलाई चाहिँ करोड करोड र जेल, अनि उसलाई चाहिँ यिनका मान्छेलाई चाहिँ 3 घन्टामा फ्री,
10 लाखको खेल,
10 लाखको खेल। यो जम्मै जनताले देखे पछाडि समान व्यवहार अदालतबाट भएको जनताको नजरले देखेन। यहाँ 10-20 अरू पनि करोड करोड धरौटी वाल्नेहरू, काङ्ग्रेस एमालेका दिग्गज भनेका मान्छेहरू, हराएका गरेका मान्छेहरू परेको थियो भने हो, जस्तो टेरामक्स 319 करोडको, 319 करोडको दाबी, 25 लाखको धरौटी, 35 लाखको धरौटी, 25 लाखको होला त, 25 लाखको धरौटी, अनि त्यस पछाडि गएर 18 करोडको बिगो पतञ्जलि नेपालको 35 लाखको धरौटी।
दिग्गज अपराधीहरू।
कहिले हाजिर हुन गएको 11 बजे, निस्केर हिँड्या 3 बजे। अनि रवि लामिछानेलाई चाहिँ कार्तिक 1 गते समातेर 90 दिनभित्र त मुद्दा जम्मै अभियान 90 दिन कसरी पुर्याउन सकिन्छ भनेर जम्मै मुद्दैले समय माग सम्पत्ति शुद्धिकरण सहित लिएर गए पछाडि त 90 दिन छानबिन गर्न पाइयो। त्यो मुद्दा राखेर 90 दिन, 90 दिन एक होइन 91 दिनका दिन शनिबार पर्या हुनाले, 92 दिनका दिन सोमबार पर्या हुनाले, के बिदा पर्या हुनाले, आइतबारको बिदा भएको हुनाले मङ्गलबार पेस गर्नलाई त्यसा पनि 2 दिन भयो भने बढिराखौँ भनेर 89 दिनका दिन चाहिँ मुद्दा अदालत पेस गरे भए हुँदैन थियो। अनि सुनवाई समितिमा देशभरिका वकिल जति जम्मैले बहस गर्नुपर्ने, सरकारी वकिल जतिले जनताका अपराध गरेको बलात्कार पीडित सरकारी मुद्दाका आकर्षित हुने हो, ज्यान मुद्दाका सरकारी वकिल हुने, त्यहाँ वकिल बेला नगइदिएर एउटा वकिलले गएर प्याच्च बोलेर हिँडेर अनि फैसलै कहाँको कहाँ पुग्ने गरी एउटा बलात्कृत महिलाले न्याय नपाउने गरी अदालत पुगेर न्याय नपाउने गरी बहस गर्ने। रवि लामिछानेलाई चाहिँ सबै जिल्लामा जम्मै जिल्लाबाट जताततैबाट होइन केन्द्रीय एटोनोमीले सेन्ट्रल एटोनोमीले भएदेखि जम्मै वकिल खटाइदिने, 19 जनाले बहस गर्नुपर्ने, एउटाले 1 घन्टा 13 मिनट गर्नुपर्ने, अनि त्यस पछाडि गएर सुनवाई सिद्धिएन भनेर 2 हप्ता थन्काउनु पर्ने
तर सेन्ट्रल एन्टोनीको कुरा गर्नुभयो तपाईँले, त्यसैले क्लिन चिट दिएको थियो कुनै बेलामा रविलाई फेरि।
दिन्थ्यो, उसलाई खाँचो परेको थिएन त्यो। अनि उसले जाग्दा दिन त त्यो प्रयोग गर नि त। अनि यसरी फेरि 94 95 दिन लिएर गएर हिरासतमा राखियो रविलाई। त्यस पछाडि गएर उसले धरौटी खुलो, धरौटी राख्यो, धरौटीबाट निस्कियो, आयो, चुप लाएर बसेको थियो। कार्यक्रममा जान्छु रे भन्ने बित्तिकै चितवनमा कार्यक्रम छ अरे भने पछाडि जनताहरू भोलि रविको कार्यक्रम छ है म आउँदिनँ अफिस, भोलि रविको कार्यक्रम छ भोलि पसल खुल्दैन भने हल्ला त्यहाँको सिआइबीले थाहा पाउने बित्तिकै राति नै उठाइदियो यार। जबकि अदालतको फैसला 5 बजे आएको छ, त्यसको इनिसियल फेज भने पनि प्रहरीमा जानकारी आउनुपर्छ कतिखेर, शुक्रबार शनिबार सिद्धियो, आइतबार सिद्धियो, सोमबार आउनुपर्ने ठाउँमा शुक्रबार बेलुकै अन्तिम इच्छासहित पुग्यो त सरकार,
अन्तिम इच्छा सोध्दै
सोध्दै पुग्यो नि त। हो, यी गतिविधि जो जनताले माथिबाट हेरेको छ नि, चर्मचक्षुले आँखामा होइन, दर्शन किन्तु कहीँ दिँदैन चर्मचक्षुले आँखामा, जनताको आँखाको चक्षुले त देखो त।
रविलाई प्रतिशोध हो भन्ने।
अनि उनीहरू जनतालाई कानुनको मिसिलको बारेमा के थाहा, आम पब्लिकलाई मिसिल के थाहा? अदालत गयो, जितो कि हारो भन्ने थाहा छ। मुद्दाको फैसलाले के भन्यो, यसा जरिमाना हार्या हो कि जित्या हो कुरै बुझ्दैन नि। रिट खारेज गरिएको छ होइन, अनि धारा 70 अनुसार दाबी पुग्ने अवस्था देखिएन, अनि वादीका तर्फबाट प्रस्तुत गरेका प्रमाणहरू होइन भन्न मिलेन।
मुद्दा
यस्तै होइन कानुन, निर्दोष छन् भन्न प्रमाण नपुगेको कारणले निर्दोषै छन् भन्न मिलेन, त्यसकारण धरौटी राखी छोडिदिनु होला। निर्दोष हो भन्न मिलो भने भएदेखि त धरौटी माग्नै मिल्दैन त। कानुनी शब्द त्यसरी घुमिया छ, त्यो जनताले बुझ्छ।
तर धरौटी लिएर धरौटी पनि लिने
अनि धरौटी जम्मै लिएर पुनरावेदनमा त्यही सरकार गएको, फेरि मुद्दा चलिरहेको थियो नि, पुनरावेदन गएको सरकार होइन।
हो नि।
अनि त्यो वाल्किने चाहिँ पुनरावेदन नजान पर्ने, रविको चाहिँ पुनरावेदन गएर सरकार गएको हो नि त, व्यक्ति गएको होइन नि। गएर लिएर गएर अनि पहिला जिल्लाबाट धरौटी उठाउँ, अनि पुनरावेदन लिएर गएर यसलाई घाममा सेकाउनु पर्छ भनेर बुटवल लिएर गएर सेकाएको,
गर्मीमा
गर्मीमा बोसो पगाल्नु पऱ्यो यसको भनेर।
झन् मोटाएको देखिरहेको छ त अहिले,
बोसो अब मोटाउँछ नि, अब शेरचन्दे ओलीको अब यिनको त बोसो हो र रगत मासी झर्न थाल्यो।
हो र?
त्यो नेपाली शब्दबाट भने है, अन्य अर्थमा नलाओस्।
रगत मासी नै झन् थाल्यो।
आउँ रगत झर, अहिले शेरचन ओलीको आउँ रगत झर्ने त त्यही भएर त अस्तिसम्म श्रीपाँचको मावाडी, श्रीपाँचले भनिबक्सियो, श्रीपाँचको सन्देश आयो, श्रीपाँच महाराज धीराजको सन्देश भनेर उनको सचिवले आफ्नो
सल्लाह सचिव।
होइन सल्लाहकार सचिवले, उसको त तलब खुवाउने मालिक हो नि त, निजी सचिव हो नि त ऊ। निजी सचिवले मेरा बुढीले पनि मलाई महाराज भनेको छ त, श्रीपाँच ल्याइदियो नि त यहाँ, बुढीले मलाई महाराज भनिरे भने भएर उनले भन्नु नपाउने हो
श्री 5 भन्ने शब्दसँग डराउने कस्तो सरकार?
होइन। त्यो भए पछाडि हो, हिजो अस्ति भन्दाखेरि डर थिएन, अब आफू पत्रुनाम भइयो भने पछाडि अनि यिनीहरूलाई हाउबुझी सबै कुराहरूदेखि तर्सिन थाले।
श्री 5सँग डराए।
श्री 5 देखिने बित्तिकै पनि यिनीहरूलाई अब जनता त त्यतापट्टि जतिखेर भन्यो त्यतिखेर आउँछन्। यो होइन 25 गतेको भिड देखेरै तिनीहरूको सातो पुत्लो गइसक्यो होइन। त्यो कुन चाहिँ झाँक्रीले उठाउने हो त्यो ठाउँ छैन। दुर्गा प्रसाईको त्यो टिम देख्ने बित्तिकै त्यो सरलाई त्यो झाँक्रीको त जोड्दैन, झाँक्री त अब गीत गाएर बसेछिन् अहिले
रामकुमारी झाँक्री छन् नि टिकटकमा।
टिकटकमा। घरमा सौता छ माइत सानेमा, अब मैले डुबे भो डुबे भो पानीमा भनेर गीत गाएर बस्छिन्। घर माधव नेपाललाई मुजाडिहालियो। अब पुरानो पार्टी भने माइती एमालेमा जाउँ भनेदेखि सानीमा छिन्। बहिनी ठाउँ नभए बालकोट गएर बस्नु भनेर अहिले अस्ति नै मुख छोड्या छँदैछ। सानीमा होइन, भित्र होलिन् होइन, वर्तमानलाई आरोप लगाएको छ। त्यसकारण ऊ त्यसरी गीत गाएर बसिएको छ। ती जागिरका कुरा नगर्नुहोस्। अब सरकार त्यो शब्दले आत्तियो, त्यो भएर ऊ अहिले बालेनदेखि डराउँछ र बालेनलाई हात गोडा जम्मै छेकेर बसेको छ, काम गर्न नदिकन।
यो एउटा महानगरको मेयरसँग डराउने कस्तो सरकार हो सर यो?
होइन, त्यो त्राइमाम छ। किनभने प्रविधिदेखि डराएको हो नि, बालेन एक्लोदेखि डराएको होइन नि, व्यक्तिगत रिसिपी होइन नि त। बालेनसँग, रविसँग, दुर्गा प्रसाईसँग, राजासँग होइन। यिनीहरूको त आफ्नो कर्तृत्वलाई फाल्न सक्ने अर्को वैकल्पिक शक्तिको रूपमा, उदयमान शक्तिको रूपमा देखे। बालेनसँग एउटा स्ट्याटस लेख्दाखेरि आम जनताको सपोर्ट देखियो होइन। दुर्गा प्रसाईका एउटा एउटा शब्दहरूसँग संसार जगत र भिडै सडकमा आएर दुर्गालाई साथ दिएको देख्यो। त्यस पछाडि त्राइमाम भयो। रवि लामिछानेको केसमा होइन, त्यत्रो चिप्ले ढुङ्गामा उतिखेरै भिड भयो, मुलिनमा मान्छे छेक्न आइपुग्यो, समाउन पाएको छैन। रवि लामिछानेले घन्टीघरमा छुरे भन्ने बित्तिकै पुरै घन्टीघर घेर्नलाई 8-10 हजार मान्छे उही दिन our जम्मा भयो उतिखेरै।
उत्तिखेरै।
अनि खड्गप्रसाद गिरीले ए गणतन्त्र मनाउन आओ आओ मेरा कार्यकर्ता आओ भन्दाखेरि 1500 पुर्याउन सकेन झोले। लाटा आफै झोले हुनु पर्यो, झोले हुन त कोही आइदिएन नि त। नआइदिए पछाडि अब हो यो कारण ऊ डरायो यीसँग। आफूलाई 10,000 मान्छे चाहिँ गर्नु पर्यो भनेदेखि पवन गोल्याङले दिए पैसा जम्मै सिद्धिने, नभए पनि गिरिबन्धुको आएको पैसा पनि निख्रिने भयो एउटा कार्यक्रम गर्दा होइन।
तर घन्टी
अब तातो न छारोसँग आफ्नै गोजीको पैसा खर्च गरेर मोटरसाइकलमा तेल हालेर ब्रुक ब्रुक उफ्रिँदै केटाहरू उता पुग्छन् यार। अनि यो आत्तिँदैन, भिडतन्त्रले जन्माएको होइन यसलाई, एकदम ढ्याङ्ग्रो ठोकेकै हो।
घन्टी बजेकै हो।
र तपाईँलाई थाहा छ अब धेरै दिन लाग्दैन, खड्गप्रसाद गिरीले चाहिँ अब सुधार हुँदैन। उसको मनस्थितिमा नै यतिसम्म डर त्रास पैदा भइसक्यो र ऊ बरबराउन पनि थालिसक्यो, उसको बोलीको ठेगान पनि छैन होइन। अब हरेक ठाउँमा ऊ झुकिन थालिसक्यो, जबकि त्यो मान्छे भनेको होइन अध्ययनको कारणले मन्त्री भइसके पछाडिको उसा बसेको राति निन्द्रा नलाग्दाखेरि होइन, किडनीको बिरामी यताउति हुने, 4 घन्टा 5 घन्टाभन्दा निन्द्रा नलाग्ने, बाँकीको समयलाई अध्ययनमा सदुपयोग गरे मान्छे हो नि त होइन। अध्ययन नभइकन त जे भन्यो त्यसको जतिखेर भन्यो त्यतिखेर जवाफ दिन सकिन्न क्या होइन। अलिअलि अध्ययन नभइकन, थाहा नभइकन तपाईँले क्वेसन सोध्ने बित्तिकै उतिखेरै उत्तर दिन सकिँदैन क्या। कम्तीमा हेडलाइन भने पनि पढ्या हुनुपर्छ क्या मान्छेले होइन।
हो हो।
समाचार यस्तो छ अरे भन्नेसम्म त थाहा हुनु पर्ला नि त। भने त्यो थाहा पाएरै बोल्ने मान्छे हो। तपाईँले देखिहाल्नुभएछ नि अहिले सबै मरिचको बोट, अनि केरा के माछा खेती, केरा पालन होइन। सुन्नुहोस् न, अब यस्ता यस्ता शब्द हिजो वाइपिएल देशमा वाइपिएल, अर्को 3टा बच्चा पाइदेऊ, त्यो के अरे सबैले भन्छन् भाले भनेर भन्छन् नि, त्यो बेच्नु छोडिदेऊ न, पाइदेऊ भन्नै पर्दैन नि होइन। त्यो बच्चा जन्मिँदा दिन पो गाह्रो हुने हो त होइन। गर्भधारण गर्नुलाई त गाह्रो छैन होला त, धारण गर्ने दिन र धारण गराउँदाखेरि त गाह्रो छैन होला होइन। बच्चा जन्मिसके पछाडि हुर्काउनलाई पो गाह्रो होला त,
त्यसलाई हेर्दैौ न तिमी होइन?
त्यसलाई हुर्काउनलाई पो गाह्रो होला त, तर गर्भधारण गराउनु त गाह्रो छैन बाउलाई, छ होइन।
छैन।
डेलिभरी हुनलाई गाह्रो होला महिलालाई, गर्भ एक्सेप्ट गर्नलाई त गाह्रो छैन नि। भोलि जन्मिसके पछाडि शिक्षा स्वास्थ्य राज्यले हेरिदियो भनेदेखि त 15 दिन 1 महिना गाह्रो होला, 2 महिना पछाडि खेल्न थाल्छ, खेल्न थाले पछाडि घरा डल, 3टा बच्चा वरिपरि बसेर खान थाल्ने, त्यो एउटाले तोते बोली बोल्ने, अर्कोले बामेसर र हिँड्ने, अर्कोले जिज्ञासा भएर कुरा सोध्ने, घरा दिनभरिको थकान भित्र छिर्दाखेरि सबै नष्ट हुन्छ त यार। सन्तान करौँ के ले गफ गर्न थालिसके पछाडि त बाटा गए पछाडि अनुहार देख्दै भित्रैदेखि कहाँबाट कहाँबाट आनन्द आएर आउँछ त हो। छोरोभन्दा अझ नाति देख्दाखेरि, नाति देख्ने बित्तिकै नातिको फोटो मात्रै देखिँदाखेरि पनि भित्रैदेखि आँतैदेखि रसाएर आउँछ त। मान्छेलाई बालबच्चादेखि डर लाग्यो हो र होइन?
तपाईँ नाति नातिना देख्नुभयो?
मेरो नाति जन्मिसक्यो, पास्नी पनि भइसक्यो, अहिले चाहिँ पुरै हिमाली क्षेत्रतिर छ, कहाँ नेपालमा हुनु नि, नर्वेको छेउछाउ फिनल्यान्डमा होइन, काखमा लिनु पाएको छुइनँ।
कहाँ, कुन ठाउँमा? नेपालमै हो?
अब त्यस्तो हुन्छ भनेदेखि त्यो यहाँ बच्चा पाउनलाई गाह्रो होइन नि त, त्यो गर्नु पर्यो। बालबच्चाको शिक्षा स्वास्थ्य र बुढेसकालको पेन्सन 3टा छुट्याइदेऊ त होइन। अनि के गर्ने, ल गौरव तिमीले जसरी हुन्छ 3टा पाइदेऊ, एउटा जनसङ्ख्या घटेन तिम्रो, एउटा जनसङ्ख्या घटेन तिम्रा श्रीमतीको, एउटा जनसङ्ख्या वृद्धि भयो, पलायन भएका मान्छेको क्षतिपूर्ति पुग्छ। लौ न गौरव, गाह्रो काम हराएको छुइनँ, त्यति गर्दै भनेर भन्न पाइनँ मैले, त्यसरी भनौँ न।
हस् सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।